के अरे चुनावको माहौल सिद्धिएपछि यही ग्रुप हामीलाई धम्क्याउँदै पनि आउनुहुन्छ, हाम्रो जग्गा कसलाई सोधेर बस्नुभयो, के गर्नुभयो भन्दै यही ग्रुपमा आउनुहुन्छ।
हजुर हजुर, यो ग्रुपकै मान्छे हो।
अनि हामीले कसलाई विश्वास गर्नु भन्नु ल तपाईँहरू आफै।
होइन, हामी त आएको छैनौँ नि।
हामीले कतिपटक भोट दिइसक्यौँ तर हाम्रो समस्याको समाधान पनि भएको छैन, उहाँहरूले त्यही भन्नुहुन्छ।
हामी तपाईँहरूसँगै छौँ सबदेखि।
हामी यो नेपाली कम्युनिस्ट पार्टी र चुनाव
हामी हटाउन आएको पनि छैनौँ, धम्काउन आएको पनि छैनौँ। कोही आइगयो भने हामी छौँ, हामीलाई सम्झिनुहोस्।
म तपाईँहरू त आउनु भएको छैन ठिकै छ, तर यो ग्रुपमा हामीलाई कुनै दिन धम्क्याउने मान्छेहरू पनि हिँडिराखेको हुन्छन्, तर पनि हाम्रो समस्याको समाधान कहिले भएन नि त।
होइन, यस्तो
हामीले भोट त कतिपटक दिइसक्यौँ।
हाम्रो कसैलाई धम्काउने नीति छैन। अनि तपाईँहरू यो लोकतन्त्र हो, तपाईँहरू सबैलाई आफूलाई इच्छा लागेको पार्टीलाई तपाईँहरूले भोट दिनुहोस्, पहिला हामीलाई दिनुहोस्, मलाई दिनुहोस्।
तपाईँहरू भन्नुहुन्छ भोटको बेला आउनुहुन्छ निक्लिसक्नुहुन्छ किनकि हामी पहिले अहिले नि भनेर बसेको छौँ, हामीलाई बार बार धम्क्याउन आइराखेको छन् क्या बिचमा।
तपाईँ हाम्रो समस्या
अनि हाम्रो समस्या चाहिँ कसले बुझ्ने?
होइन, तपाईँहरूले अधिकार सुन्नु, तपाईँहरूको अधिकार हामीले तपाईँहरूको अधिकारको पक्षमा हामी लड्ने हो, तपाईँहरूलाई हटाउने होइन, तपाईँहरूलाई राख्ने मान्छे हौँ हामी, तपाईँहरूलाई अधिकार दिने मान्छे हौँ हामी।
तपाईँहरू अहिले यसरी चुनावको माहौलमा के अरे यसरी भोट माग्दै आएको जस्तो अरू बेला पनि आए कति राम्रो हुन्थ्यो, हामीलाई पनि सन्तुष्टि हुन्थ्यो नि त, हामीले भोट दिएको खेर गएन भन्ने कुरा हुन्थ्यो नि त, हुँदैन भन्नु त।
आउँछौँ। तपाईँले सबैलाई यो कुरा भन्नुहोला, किनभने म चाहिँ यहाँको स्थानीय हुँ।
सबैलाई भन्छु म त बार बार,
अरू नआउन सक्छन्, आउँदैनन्, तर म यहाँको स्थानीयवासी हुँ, यहीँको मान्छे हुँ, त्यसैले म आउँछु। यो कुरा तपाईँले अरूलाई भनिदिनु होला हो।
म यहाँ भात खाएर दुइटा
अनि तपाईँले नि
दिदी, अब तपाईँ हाम्रो समस्या एउटै हो होइन,
ल ल,
एउटै हो नि त।
हामी एकै ठाउँमा बसेका छौँ, तपाईँ हाम्रो समस्या एउटै छ होइन।
अहिलेसम्म यहाँ हेर्नु, हामी 65 सालदेखि यहाँ बसोबास छ, अहिलेसम्म हामीलाई धनीपुर जाने कतिजना नेतालाई हामीले भोट दिएर जिताइ, हामीलाई कसैले के अरे धनीपुर चाहिँ कसैले दिएको छैन।
अरूले दिन्नन्, भोट ब्याङ्क मात्रै बनाए। म पहिलोपल्ट तपाईँलाई भोट माग्न आउँदैछु हो।
अनि यही ग्रुपमा सामेल भएर आउनुहुन्छ, हामीलाई नै अरू बेला धम्क्याउने मान्छेहरू यही ग्रुपमा सामेल भएर आउनुहुन्छ।
त्यो भएछ भने त्यहाँ तपाईँलाई मैले यसमा मेरो नम्बर छ, हाम्रो यो ग्रुपमा मलाई भोट माग्न हिँडेको मान्छेले केही गडबडी गर्यो भने मलाई कृपया फोन गर्नुहोला।
अनि अब हामीले कसो विश्वास गर्ने भन्नु न? हामीलाई त आश्वासन देखाएपछि त हाम्रो काम हुन्छ कि भनेर हामीले त भोट माग्न आउनेलाई त अनिवार्य दिएको छौँ नि त प्रत्येक चुनावमा।
दिदी तपाईँलाई दिएको कार्डमा मेरो नम्बर छ, कसैले त्यो भन्यो भने मलाई भन्नुहोला कृपया।
कार्ड छ उहाँ भाइले पनि
कि गर्नुहोस् है।
के नाम दिदी हजुरको?
मेरो दिपा
दिपा दिदी। दिपा दिदी नरिसाइकन कसैले केही बनाउने मलाई भन्नुहोला, भन्नुपर्छ।
रिसाएको होइन, हामीलाई लागेको मनको कुरा हामीले पोखेको, तपाईँहरूलाई रिसाएको होइन, त्यही मात्रै।
हो हो हो, पोख्न पाउनुहुन्छ। तपाईँहरूको अधिकारको लागि लड्छु, मलाई एकपल्ट तपाईँहरूले अवसर दिनुहोस् स्थानीय भनेर है। हस् हस्।
त्यही त, अब तपाईँ यहाँ उठेको त अलिअलि चर्चा त सुनेको होइन, तर अब कहाँको हुनु त यता कमल गाउँपालिका कहाँको भन्ने सुनेको।
हजुर, मेरो मूल घर कमल गाउँपालिका, मेरो यहाँ 2 नम्बर बस्छु।
अनि अब मैले यहाँनिर के भने क्या, अब तपाईँलाई भोट दिने आधारहरू पनि त खोज्नु पऱ्यो नि त, के के हो होइन, तपाईँको यो क्षेत्र नम्बर 5 मा के छ योगदान होइन।
परो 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 हो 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 हो,
अब तपाईँ त्यत्तिकै त अब राजनीतिमा एकैचोटि हाम फाले तपाईँको होला योगदान पहिलेदेखि नै होला होइन, के के गर्नु भएको छ त्यो चाहिँ बुझ्नु
होइन, हो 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 हो। सबभन्दा पहिलो कुरा म यहाँको बाँच्दाको जन्ती मर्दाको मलामी, चुनावको बेलामा मात्रै होइन अरू बेला पनि पर्दा पर्दा उभिने मान्छे।
त्यो त हो। हजुर
अस्ति त्यत्रो जेनजी विद्रोहको बेला प्रहरी प्रशासन नहुँदाखेरि पनि सारा युवाहरूको टिम बनाएर शान्ति सुरक्षा दिनुपर्छ है, चोरी लुटपाट हटाउनुपर्छ है भनेर काङ्ग्रेस एमालेलाई पनि निस्किनुहोस् भनेर भन्ने मान्छे, आदिवासी जनजाति रङ्गशाला बनाउनको लागि बजेट ल्याएर त्यो वालसम्म लगाउने मान्छे होइन।
हजुर। अब त्यो त हामीले सुनेको त त्यहाँबाट हट्यो अरे भन्ने कुरा छ, अब वास्तवमा हो कि होइन होइन?
हटेको छैन, हटेको छैन,
पहिले चाहिँ तपाईँको त्यो केपी हटाउन कोसिस भयो, तर त्यसलाई जोगाइएको छ।
हट्न लाग्दा जोगाएर 1 करोड बजेट ल्याएर, 1 करोड बजेट ल्याएर बनाउने मान्छे होइन।
होइन, अब त्यो हजुर
यहाँको स्थानीय सुख दुःखमा लागेको मान्छे, शिक्षा स्वास्थ्य लगायतका एजेन्डा र मुद्दाहरूलाई जहिले सडकमा बसेर खबरदारी गरेको मान्छे, हलो जोतेर आएको किसानको छोरो मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैले यहाँको स्थानीय, म चाहिँ चुनावमा मात्रै होइन अरू बेला पनि यहाँ भएको हुनाले यसपटक तपाईँहरूले मलाई विश्वास गर्नु पर्यो, युवाहरूले साथ दिनु पर्यो भनेको हो।
होइन, यस्तो छ कि होइन, अब
र आजको दिनसम्म म कुनै पनि राजनीतिक नियुक्ति र जिम्मेवारीमा बसेको छुइनँ, तर कुनै पनि पार्टी नहेरिकन म बोल्दा, म उभिँदा, मैले भन्दा, म गइदिँदा हुने कामहरू गरेको छु।
मलाई त मेरो विचार चाहिँ यो अझै अब तपाईँहरू त अब पहिले अब माओवादीमै म 16-17 वर्ष 12-13 वर्षको हुँदा त्यति बेला अनारसा बिउकारी स्कुल सँगसँगमा हिँडेको पनि मान्छे होइन। अब अहिले त्यो माओवादीको हँसिया हतौडा नै छैन, त्यो जगै छैन बेचेर कता तारा, त्योभन्दा त त्यो पहिलेको त्यो हँसिया हतौडै ठिक थियो। अब मैले पनि मेरो बालापन त्यति बेला म कति बेला बचेको भनेको बेलबारीको मेरो साथी स्वयं म उयो मनोज भन्ने त्यो बेलबारीको उयो मलाई पनि जाउँ भन्दै थियो।
होइन, यस्तो छ। ल ल ल ल ल,
म चाहिँ के कारणले अलिक बच्चा भएर तिमीहरूको पनि काम छ हुन्छ होइन, तिमीहरू भनेको यता जस्तै अब
अब यसमा यस्तो हो, ए उहाँ पनि त मोटामोटी त उहाँ हामीसँगै हाम्रै मान्छे हुनुहुँदो रहेछ नि त।
होइन, म हिँडेको मैले 64 सालमा यो लिङदेन लङ्गडेलाई बोकेर क्षेत्र नम्बर 5बाट केपीलाई हराउँदाखेरि यति योगदान दिएको छ, घरमा पनि लगेको।
हो हो, ठिक हो ठिक हो।
6 महिनापछि त त्यसलाई पार्टीले कारवाही गर्यो कि अब आफ्नो उम्मेदवार आफूले जिताएर पठाएको मान्छेलाई कारवाही पठाएँ।
ल ल, अब म तपाईँलाई भन्छु, ठिक हो, तपाईँ
त्यहाँदेखि मैले भोट पनि हालेको छुइनँ, यसपालि हाल्नु खोज्दैछु होइन।
इतिहास भएको, राजनीति बुझेको, सानैदेखि परिवर्तनको पक्षमा उभिएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली,
होइन त्यो त लाग्यो, तर हाम्रो जस्तै त्यति बेला म एकचोटि एकछिन मेरो कुरा पनि सुन्नु न, म जनयुद्धलाई पनि समर्थन गरेको मान्छे, त्यो सानो होइन लागेकै मान्छे पनि हो, म प्रत्यक्ष रूपमै लागेको।
ओके, लागेकै मान्छे हुनुहुँदो रहेछ तपाईँ।
खालि अब त्यति बेला मेरो उमेर पुगेको थिएन म युद्धमा होमिनको लागि होइन, तर हाम्रो पनि एउटा डिबाट थियो नि त त्यति बेला, हामीले सुराखी गर्ने को आउँदैछ यहाँबाट कता जाने, बच्चाको रोल पनि थियो। त्यो भनेको त्यो त्यस्तो उयोमा म पटक पटक शुक्रबार पछि स्कुलमा कार्यक्रम हुन्थ्यो, म पसेको छु।
त्यो ल, तपाईँ एकदम परिपक्व मान्छे हुनुहुँदो रहेछ।
तर त्यो जम्मै ठिक छ, तर अहिले आएर जुन अब हँसिया हतौडै छैन, अब तारामा पहिले अब जे भए पनि पहिलेकै उयोमा भए त्यही हँसिया हतौडा भए अलिकति चित्त बुझ्थ्यो भन्ने कुरा क्या।
यस्तो छ, हो, यस्तो छ। यो चाहिँ कस्तो भने, होइन फुटेको होइन, फुटेको होइन, जुटेको हो।
अब तारा तपाईँहरू फुटेको हो कि तपाईँहरूको मन नमिलेको हो कि यो तारालाई तारा छोडी यही हँसिया हतौडै ल्याएर आउनु सक्नुहुन्थ्यो नि त।
जुट्दाखेरि हामीले कुनै बेला होइन, कुनै बेला हामीले पार्टी एकता, नेपालको कम्युनिस्ट पार्टीहरू एकता गरेर सबै कम्युनिस्टहरू मिलाउँदाखेरि चुनाव चिन्ह नाम भनेको सहायक कुरा हो। एउटा भनाइ छ कि पक्नु न, होइन मिलेन, होइन होइन होइन, पक्नु न, होइन होइन त्यो होइन, होइन होइन, त्यो सहायक किन हो भने तपाईँले होइन होइन सुन्नु न, सुन्नु न, म तपाईँलाई उदाहरण भन्दैछु, सुन्नु।
सायद त्यसो भन्नु मिलेन तपाईँहरू जस्तो मान्छेले त्यसो भनेर जुन जगबाट उठेर चाहिँ तपाईँहरू अहिले यो राजनीति गर्दै त्यसोले सहायक भन्ने हो त। त्यो सहायक भन्नु होइन तपाईँहरूको राजनीतिमा होला, तर मेरो चाहिँ भनाइ होइन, म त्यही उयोमा उठेर आएको, मलाई सबसे प्यारो भनेको पनि अझै यो हँसिया हतौडै लाग्छ होइन।
हँसे हतौडै छ, हेर्नु न, हँसे हतौडै छ त झन्डा त होइन।
यो यहाँ अब यहाँ भोट त झन्डा भएर भोट चाहिँ यहाँ हान्नु त अब तारामा
अब सुन्नु न, चुनाव चिन्ह र झन्डा फरक छ नि त, चुनाव चिन्ह र झन्डा फरक छ नि त।
अनि अब यसो विचार गर्दा अब हामी त त्यति उयो पनि छैन होइन, राजनीति उयो गर्ने पनि होइन होइन।
झन्डा त हामीले फेरेको छैन। अब सुन्नु, एउटा भनाइ छ, सुन्नु है, एउटा भनाइ के छ भने बिरालोको कलर जेसुकै होस् त्यसले मुसा मार्नुपर्छ भने जस्तै पार्टीको नाम र चुनाव चिन्ह जे होस् त्यसले क्रान्तिको विचार बोक्नुपर्छ र क्रान्तिको एजेन्डालाई लिएर जनतामा जानुपर्छ।
त्यसो भनेपछि होइन, त्यसो भनेपछि त पहिले त्यो जुन माओवादीमा कति 10 वर्ष जनयुद्ध गरे त्यो भनेको खालि एउटा उयो भ्रम मात्रै हो त।
त्यसले गर्दाखेरि नाम र चुनाव चिन्हमा मात्रै अहिले हामी अड्केको छैनौँ। होइन होइन, तपाईँले फेरि बुझ्नु भएन, चुनाव चिन्ह तारा भयो तर हाम्रो पार्टीको झन्डा हँसिया हतौडा अहिले पनि फेरिएको छैन। त्यसैले तपाईँलाई हेर्नु त यहाँ दिएकोमा एकातिर पार्टीको झन्डा अर्कोतिर चुनाव चिन्ह छ हो।
अनि अहिलेको चाहिँ के होइन, के को अहिले चाहिँ Nepal communist Nepal
काङ्ग्रेसको पनि हेर्नु न, Nepali communist party, Nepal होइन, नेपाली कम्युनिस्ट पार्टी, नेपाल होइन, नेपाली कम्युनिस्ट पार्टी।
अब यहाँ त नेपाल छ अब होइन, म पढ्नु नजानेको कि होइन, अब होइन होइन नेपाल कम्युनिस्ट पार्टी छ पहिले, त्योभन्दा पनि अझ मलाई बेटर चाहिँ माओवादी नै लाग्छ के, त्यो चाहिँ हो क्या भन्नु खोजेको
ए होइन, नेपाल बनाएर छ, नेपाली कम्युनिस्ट पार्टी। यो प्रिन्ट मिस्टेक रहेछ। ठिक हो, ठिक हो। भविष्यमा आगामी महाधिवेशनमा त्यो नाम पनि छ।
मलाई होइन। पहिले यो एकछिन दाइ यता सुन्नु न,
एउटा भोट तिमीले यहाँ प्रत्यक्षमा हान्ने, अरू के सम्झ
हजुर
ल, अरू तपाईँसँग फेरि बसेर कुरा गरौँ ल।
दाजुभाइहरू छौँ है त।
अब यति भएपछि तपाईँको साथ छ नि मलाई, होइन?
अब दाजुभाइको कोरेसन हुनु पर्यो।
हुन्छ हुन्छ
लु हिँड, ल हिँड, ए मेरो भाइ हो नि, एकछिन एकछिन यतिकै गर्नु।
साथ छ नि, होइन? साथ छ नि, होइन? ल ल ल ल ल ल ल हस्।
भाइ आऊ त,
टोलको नाम चाहिँ
यहाँ बुवा आमाले पर्खिराख्नु भएको छ कि उहाँहरू आसेङ लु
मलाई पानी ल्याइदेऊ न ल। ओ
लु फ्याफुल्ला है, लु है,
लु उहाँ यी कमल रहेछ उहाँको, ठ्याक्कै भेटेको बेला नि बजार आउनु भएको रहेछ। लु आमा उहाँ हो है।
लु फ्याफुल्ला, लु लु हस्।
मेरो यहाँ आसेक चाहिँ
यसो गरेर सेवा गर्दै आउने, जितेपछि
जितेपछि यस्तो गर्दै सेवारो गर्दै आउने
कसैलाई हालचाल गर्न गर्ने
होइन, होइन, गर्ने गर्ने।
ल एउटा
अरूले त्यस्तो गर्छ, म यहीँको मान्छे, स्थानीय मान्छे, र अरू मान्छे भेटिँदैन, म भेटिन्छ, म आउँछु, म यहीँको मान्छे हुँ।
जुनै आए पनि त्यही हो।
जुनै आएपछि पनि त्यही होइन, जुनै आउँदा पनि त्यही होइन। उहाँले मलाई भनिराख्नु भएको छ यसरी कुर्सीमा खुट्टा उपर खुट्टी लाएर बस्ने होला भन्दै हुनुहुन्छ, आउने त्यसो होइन।
हो नि, सेवारो जनताले मलाई भोट दिनु भन्दै आउनुहुन्छ, जितेपछि कुर्सीमा लगाएपछि यो काम गर्दिनँ भने के काम गर्नु, जानु नि आफै गर्नु।
योभन्दा अगाडि त त्यस्तो भयो होला होइन?
दिदी, योभन्दा अगाडि त्यस्तो भयो होला, म त्यस्तो गर्दिनँ, त्यस्तो नमान्नु। अरू अगाडि तपाईँले नेता जिताउनु भयो, यसपालि तपाईँले जनताको छोरालाई जिताउनुपर्छ। पहिला नेतालाई जिताएर त्यस्तो भयो, यसपालि जनताको छोरालाई जिताउनुपर्छ, त्यस्तो गर्दैन, आउँछ तपाईँहरूको बिचमा है।
अब हेरौँ,
ल हस्, एकपल्ट हेर्नुपर्छ।
एकचोटि दिउँला भोट, के होला होला
ल ल हस् हस्
होला होला त होला, नै होला त झोलामा।
हस्।
भाइ आऊ त,
टोलको नाम चाहिँ
यहाँ बुवा आमाले पर्खिराख्नु भएको छ कि उहाँहरू आसेङ
मलाई पानी ल्याइदेऊ न ल।
लु फ्याफुल्ला है, लु है।
पारी कमल रहेछ उहाँको, ठ्याक्क भेटेको बेला नि बजार आउनु भएको रहेछ। लु आमा उहाँ हो है।
ल लु
जितेपछि
यस्तो गर्दै सेवारो गर्दै आउने होइन, गर्ने गर्ने। अरूले त्यस्तो गर्छ, म यहीँको मान्छे, स्थानीय मान्छे, र अरू मान्छे भेटिँदैन, म भेटिन्छ, म आउँछु, म यहीँको मान्छे हुँ।
जुनै आए पनि त्यही हो,
जुनै आएपछि पनि त्यही होइन, जुनै आउँदा पनि त्यही होइन। उहाँले मलाई भनिराख्नु भएको छ यसरी कुर्सीमा खुट्टा उपर खुट्टी लाएर बस्ने होला भन्दै हुनुहुन्छ, आउने त्यसो होइन।
मलाई भोट दिनु भन्दै आउनुहुन्छ, जितेपछि कुर्सीमा लगाएपछि
योभन्दा अगाडि त्यसो भयो होला।
के काम गर्नु जानु नि आफै।
दिदी योभन्दा अगाडि त्यस्तो भयो होला, म त्यस्तो गर्दिनँ, त्यस्तो नमान्नु। अरे अगाडि तपाईँले नेता जिताउनु भयो, यसपालि तपाईँले जनताको छोरालाई जिताउनुपर्छ। पहिला नेतालाई जिताएर त्यस्तो भयो, यसपालि जनताको छोरालाई जिताउनुपर्छ, त्यस्तो गर्दैन, आउँछ तपाईँहरूको बिचमा।
अब हेरौँ
है। ल हस्, एकपल्ट हेर्नुपर्छ, ल ल
एकचोटि दिउँला भोट। होला होला नै होला त झोलामा।
लु हस् हस्, धन्यवाद, हस् धन्यवाद। लु
के बहिनीले केही शब्द राख्नु मन छ?
मन छ भने
हस् हस् हस्।
चाहिएको त्यति नै हो।
छोरीको केही छ कि?
के छ
छोरी केही छ?
छोरीको केही छ कि?
नातिनी यता उहाँले पनि हिजो एउटा टिकटक बनाउनु भएको थियो, तर
छोरी कसलाई भोट यसपालि? तारा। मेरो नाम थाहा छ? थाहा छ है। ल यसपालि अब रन्जित अङ्कललाई जिताउनुपर्छ भनेर तिम्रो साथी भाइ सबैलाई क्याम्पेनिङ गरिदिनु, भोट मागिदिनु। हस् ल ल, thank you. ल ल, त्यही थाहा पाएँ मैले भाउजू। ल हस्, thank you. ल छोरी
माओवादी आज यो हाम्रो तारा चिन्ह है,
ठिकै हुनुहुन्छ नि? ठिकै हुनुहुन्छ नि?
आज चाहिँ यहाँ चाहिँ किन ल्याएर आएको भने चाहिँ तपाईँलाई केही भन्नु छ भने डाइरेक्ट छ भने
ठिकै छ, पर्दैन के भन्नु र।
तपाईँहरूको घर दैलोमा आउनु पर्यो नि त, तपाईँहरूले भोट दिने मान्छे त भोट दिने मान्छे कसलाई दियो भन्ने त देख्नु पर्यो। तपाईँहरूको घर दैलोमै आएर भोट मागेको छु। अब सबैजना आएर जनताको दुःख देखेर, अवस्था देखेर, जनताको कुरा सुनेर मात्रै भोट मागुन् भन्ने छ है मेरो।
के यता छिरो
साह्रै मजाले भन्नुभएको छ।
हो हो हो, लु साथ दिनु होला है। लु है,
साथ दिनुभएको
यताबाट यसो
लडिन्छ है यहाँ घर घरमा। त्यसैले स्थानीय म यहाँको मान्छे हो नि, घर दैलो घर दैलो आउनुपर्छ। त्यही त त्यही त त्यही त।
मान्छे युवा हुनुहुन्छ पार्टीको।
लु हस्, त्यही भएर अरू सबै घर घरमा आउँदैन, अरू सबै घर घरमा आउँदैन। म त स्थानीय मान्छे हो, अरू पनि घर घरमा आएर स्थिति र अवस्था हेरौँ न कस्तो छ भनेर, त्यो कुरा हो मेरो।
हुन्छ, यो पालि अब तपाईँहरूलाई अब सहयोग गरौँला होइन, नयाँ चुनौँला, नयाँ हेरौँला, यसरी बाटो दिउँ न अब हामीले तपाईँहरूलाई बाटो दिनु भए राम्रो छ होइन।
हस् हस्, ल धन्यवाद। ल ल दाइ, ल है, ल ल ल।
20 फुट 20 फुट 4 फुट छ भने तपाईँहरूको पनि हामीहरू।
लु बुवा, लु आमा,
उहाँ नै हुनुहुन्छ प्रतिनिधित्व उम्मेदवार।
बुवा बजार भर्न जान लाग्नुभयो होला। अब अहिलेसम्म अरूले गरेनन्, भोट ब्याङ्क बनाए। म यहीँको स्थानीय मान्छे हुँ, अरू मान्छे आएर अब गर्दैनन्, हेर्दैनन्। यहीँको स्थानीय मान्छेलाई तपाईँहरूले साथ दिनुपर्छ। अनि पनि गरेन भने अर्कोचोटि तपाईँहरूले एउटा लठी लिएर बस्नुपर्छ। लु हस् ल ल है, अब लु चुनाव चिन्ह तारा डन, खै डन। ल ल ल।
राम्ररी चिनिसकेँ।
को भन्ने तल? ओ हाम्रो भाउजू आमा। अनि कहाँ पुगेर आउनु भाउजू यहाँ? ए कलेक्सन हुन्छ कुनमा?
कर्णालीमा।
कर्णालीमा। ए ल ल। अनि रुद्रजीको खबर के छ? ठिकै छ है। यहाँ बसाइ कहाँ छ भाउजू?
ए नयाँ आम्दा? ए ती मासतिर हो नि त म त। अनि
अहिले बसाइ?
रुद्रजीसँग कुरा त भएको थियो। कता हुनुहुन्छ रुद्रजी? यतै हुनुहुन्छ। लु रन्जित दाजुसँग बाबुसँग भेट भयो भन्नु होला। ल भोट मागिदिनु होला है सबैसँग। यसपालि तारा छ चुनाव चिन्ह, थाहा पाउनु भएको छ? ए ल, यो भाउजूलाई दुई चारवटा, यो दुई चारवटा दिइराख्नु पर्यो हजुरले, लु सबैतिर भनिदिनु होला। ल हस् हस् एकदम। अनि नानीहरूको के छ, ठिक छ?
एकदम ठिक छ। एउटा बाबु छ।
एउटा बाबु छ, सेभेनमा पढ्दैछन्।
हजुर,
ए तल त ठुलाइहरू मात्रै हुनुहुन्छ होला? ठुलै मात्रै हुनुहुन्छ होइन? धना कहाँ?
धना गौरा।
ए गौरा त घर है। धनाको नम्बर चाहिँ लिइराख कान्छ। अब मेरो त पुरानो सँगै पढेको साथीभाइहरू पनि सबलाई भन्नुपर्ने छ क्या।
हुन्छ, हामीले सोचिराखेको।
ए सोचिराख्नु भएको छ है। ल हस् हस्।
98 24 00 47 97।
लु हस् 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 हस्। अनि दाइ भाउजूको पनि लिइराखेँ नम्बर। ल ल भाउजू फर्केर आउनु एकदम खुसी लाग्यो। ल हस् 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 हस्। नमस्ते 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 है, नमस्ते है। लु है, चुनाव चिन्ह तारा, रन्जित तामाङ, यहीँको स्थानीय युवा है।
हेरिराख्नु ल, रन्जित तामाङ।
यहाँ हेर्नु त, त्यो फोटोवाला उम्मेदवार म हुँ है, आफै आएको छु है घरसम्म भोट माग्नु। लु
हामी अब 65 सालदेखि बसेको छौँ होइन।
बहिनी लु मम्मीलाई भोट माग्नु आउनु भएको थियो भन्नु ल, रन्जित तामाङको ग्रुप आउनु भएको थियो भन्ने।
मान्छे सबैलाई बुझाउनु पर्छ है ल।
मिना
हुनुहुन्न रहेछ।
रन्जित तामाङ के भन्ने सोध्नु न, यो पक्र्नु।
यता हुनुहुन्छ उम्मेदवार स्वयं।
यो के को लागि यो सबै? ए
ल तारालाई भोट लाउनु, बाइक किनिदिन्छु।
पहिलाको माओवादी हो।
हो आमा
तारामा हाल्नु पर्यो। यहाँ भोटमा सक्नुहुन्न अरे, हामी लिएर जान्छौँ आमालाई।
ए
बोकेर होइन, सिटीमा हालेर आमालाई टक्क भोट चाहिँ पर्दैन। चुनाव नम्बर रन्जित तामाङ, म सिकाउँछु आमालाई।
होइन बोकेर भन्नुभएको उहाँले मलाई लानुपर्छ भन्नुभएको। आमालाई लाने मात्रै होइन, फेरि आमालाई भोट हालेपछि ल्याइदिनु पनि पर्छ नि फेरि।
कि त म हुन्छु।
हाम्रो उम्मेदवार
सेवारो बोजूले।
मेरो बाजे।
ए
मेरो बाजे।
ए बाजे
कान सुन्नुहुन्न बाजे? ऊ सेवारो।
ल
यता मेरो मिसेस तपाईँको बहिनी।
नमस्ते।
तपाईँको ज्वाइँ हो नि फेरि।
ए ल ल ल अरू केही भनेन?
मनमाया तामाङ।
ठिकै छ नि खबर?
ठिकै छ अहिले।
ल अब यहाँ बस्दाखेरि यहाँ वरिपरि पनि यता बहिनी यता बहिनी यहाँ गाउँको जिम्मा लिनु, छरछिमेकको ज्वाइँले यो गाउँकै जिम्मा लिएर।
ए ठिकै छ त।
कहिले गाउँको कसैले कसैले गाउँकै लिनु पर्यो।
यहाँ त एक घर दुई घर
होइन, उता छिरेर
माथिल्लोपट्टि यसो छिर्नु।
त्यही त, अब तपाईँ यहाँ उठेको त अलिअलि चर्चा त सुनेको होइन, तर अब कहाँको हुनु त यता कमल गाउँपालिका कहाँको?
मेरो मूल घर कमल गाउँपालिका।
अनि अब कि अब तपाईँलाई भोट दिने आधारहरू पनि त खोज्नु पर्यो नि त, के के हो होइन?
मेरो यहाँ 2 नम्बर बस्छु।
तपाईँको यो क्षेत्र नम्बर 5 मा के छ योगदान होइन? अब तपाईँ त्यतिकै त अब राजनीतिमा एकैचोटि हाम फाले तपाईँको होला योगदान पहिलेदेखि नै होला होइन? के के गर्नु भएको छ त्यो चाहिँ बुझ्नु।
सबभन्दा पहिलो कुरा म यहाँको बाँच्दाको जन्ती मर्दाको मलामी।
त्यो त हो।
चुनावको बेलामा मात्रै होइन, अरू बेला पनि पर्दा पर्दा उभिने मान्छे। अस्ति त्यत्रो जेनजी विद्रोहको बेला प्रहरी प्रशासन नहुँदाखेरि पनि सारा युवाहरूको टिम बनाएर शान्ति सुरक्षा दिनुपर्छ है, चोरी लुटपाट हटाउनु पर्छ है भनेर काङ्ग्रेस एमालेलाई पनि निस्किनुहोस् भनेर भन्ने मान्छे। आदिवासी जनजाति रङ्गशाला बनाउनको लागि बजेट ल्याएर त्यो वालसम्म लगाउने मान्छे।
हामीले सुनेको त त्यहाँबाट हट्यो अरे भन्ने कुरा हो कि होइन?
हटेको छैन, हटेको छैन। हट्न लाग्दा जोगाएर 1 करोड बजेट ल्याएर 1 करोड बजेट ल्याएर बनाउने मान्छे होइन? यहाँको स्थानीय सुख दुःखमा लागेको मान्छे, शिक्षा स्वास्थ्य लगायतका एजेन्डा र मुद्दाहरूलाई जहिले सडकमा बसेर खबरदारी गरेको मान्छे, हलो जोतेर आएको किसानको छोरो मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैले यहाँको स्थानीय म चाहिँ चुनावमा मात्रै होइन, अरू बेला पनि यहाँ भएको हुनाले यसपटक तपाईँहरूले मलाई विश्वास गर्नु पर्यो, युवाहरूले साथ दिनु पर्यो भनेको हो।
यस्तो छ कि होइन, आउनु अब
र आजको दिनसम्म म कुनै पनि राजनीतिक नियुक्ति र जिम्मेवारीमा बसेको छुइनँ, तर कुनै पनि पार्टी नहेरिकन म बोल्दा, म उभिँदा, मैले भन्दा, म गइदिँदा हुने कामहरू गरेको छु।
मलाई त मेरो विचार चाहिँ यो अझै अब तपाईँहरू त अब पहिले अब माओवादीमै म 16-17 वर्ष 12-13 वर्षको हुँदा त्यति बेला अनारसा बिउकारी स्कुल सँगसँगमा हिँडेको पनि मान्छे होइन। अब अहिले त्यो माओवादीको हँसिया हतौडा नै छैन, त्यो जगै छैन बेचेर कता तारा, त्योभन्दा त त्यो पहिलेको त्यो हँसिया हतौडै ठिक थियो। अब मैले पनि मेरो बालापन त्यति बेला म कति बेला बचेको भनेको बेलबारीको मेरो साथी स्वयं म उयो मनोज भन्ने त्यो बेलबारीको उयो मलाई पनि जाउँ भन्दै थियो।
होइन, यस्तो छ। ल ल ल ल ल,
म चाहिँ के कारणले अलिक बच्चा भएर तिमीहरूको पनि काम छ हुन्छ होइन, तिमीहरू भनेको यता जस्तै अब
अब यसमा यस्तो हो, ए उहाँ पनि त मोटामोटी त उहाँ हामीसँगै हाम्रै मान्छे हुनुहुँदो रहेछ नि त।
होइन, म हिँडेको मैले 64 सालमा यो लिङदेन लङ्गडेलाई बोकेर क्षेत्र नम्बर 5बाट केपीलाई हराउँदाखेरि यति योगदान दिएको छ, घरमा पनि लगेको।
ओहो, ठिक हो, ठिक हो।
6 महिनापछि त त्यसलाई पार्टीले कारवाही गर्यो कि अब आफ्नो उम्मेदवार आफूले जिताएर पठाएको मान्छेलाई कारवाही पठायो।
ल ल, अब म तपाईँलाई भन्छु, तपाईँलाई म ठिक हो, तपाईँ
त्यहाँदेखि मैले भोट पनि हालेको छुइनँ, यसपालि हाल्नु खोज्दैछु होइन।
इतिहास भएको, राजनीति बुझेको, सानैदेखि परिवर्तनको पक्षमा उभिएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली,
होइन त्यो त लाग्यो, तर हाम्रो जस्तै त्यति बेला म एकचोटि एकछिन मेरो कुरा पनि सुन्नु न, म जनयुद्धलाई पनि समर्थन गरेको मान्छे, त्यो सानो होइन लागेकै मान्छे पनि हो, म प्रत्यक्ष रूपमै लागेको।
ओके, लागेकै मान्छे हुनुहुँदो रहेछ तपाईँ। ओहो,
खालि अब त्यति बेला मेरो उमेर पुगेको थिएन म युद्धमा होमिनको लागि होइन, तर हाम्रो पनि एउटा डिबाट थियो नि त त्यति बेला, हामीले सुराखी गर्ने को आउँदैछ यहाँबाट कता जाने, बच्चाको रोल पनि थियो।
हो
त्यो भनेको त्यो त्यस्तो उयोमा म पटक पटक शुक्रबार पछि स्कुलमा कार्यक्रम हुन्थ्यो, म बसेको छु।
त्यो ल, तपाईँ एकदम परिपक्व मान्छे हुनुहुँदो रहेछ।
तर त्यो जम्मै ठिक छ, तर अहिले आएर जुन अब हँसिया हतौडै छैन, अब तारामा पहिले अब जे भए पनि पहिलेकै उयोमा भए त्यही हँसिया हतौडा भए अलिकति चित्त बुझ्थ्यो भन्ने कुरा क्या।
यस्तो छ, हो, यस्तो छ। यो चाहिँ कस्तो भने, होइन फुटेको होइन, फुटेको होइन, जुटेको हो।
अब तारा तपाईँहरू फुटेको हो कि तपाईँहरूको मन नमिलेको हो कि यो तारालाई तारा छोडी यही हँसिया हतौडै ल्याएर आउनु सक्नुहुन्थ्यो नि त।
जुट्दाखेरि हामीले कुनै बेला होइन, कुनै बेला हामीले पार्टी एकता, नेपालको कम्युनिस्ट पार्टीहरू एकता गरेर सबै कम्युनिस्टहरू मिलाउँदाखेरि चुनाव चिन्ह नाम भनेको सहायक कुरा हो। एउटा भनाइ छ कि पक्नु न, होइन मिलेन, होइन होइन होइन, पक्नु न, होइन होइन त्यो होइन, होइन होइन, त्यो सहायक किन हो भने तपाईँले होइन होइन सुन्नु न, सुन्नु न, म तपाईँलाई उदाहरण भन्दैछु, सुन्नु।
सायद त्यसो भन्नु मिलेन तपाईँहरू जस्तो मान्छेले त्यसो भनेर जुन जगबाट उठेर चाहिँ तपाईँहरू अहिले यो राजनीति गर्दै त्यसोले सहायक भन्ने हो त। त्यो सहायक भन्नु होइन तपाईँहरूको राजनीतिमा होला, तर मेरो चाहिँ भनाइ होइन, म त्यही उयोमा उठेर आएको, मलाई सबसे प्यारो भनेको पनि अझै यो हँसिया हतौडै लाग्छ होइन।
हँसे हतौडै छ, हेर्नु न, हँसे हतौडै छ त झन्डा त होइन।
यो यहाँ अब यहाँ भोट त झन्डा भएर भोट चाहिँ यहाँ हान्नु त अब तारामा
अब सुन्नु न, चुनाव चिन्ह र झन्डा फरक छ नि त, चुनाव चिन्ह र झन्डा फरक छ नि त।
अनि अब यसो विचार गर्दा अब हामी त त्यति उयो पनि छैन होइन, राजनीतिक उयो गर्ने पनि होइन होइन।
झन्डा त हामीले फेरेको छैन। अब सुन्नु, एउटा भनाइ छ, सुन्नु है, एउटा भनाइ के छ भने बिरालोको कलर जेसुकै होस् त्यसले मुसा मार्नुपर्छ भने जस्तै पार्टीको नाम र चुनाव चिन्ह जे होस् त्यसले क्रान्तिको विचार बोक्नुपर्छ र क्रान्तिको एजेन्डालाई लिएर जनतामा जानुपर्छ।
त्यसो भनेपछि होइन, त्यसो भनेपछि त पहिले त्यो जुन माओवादीमा कति 10 वर्ष जनयुद्ध गर्यो त्यो भनेको खालि एउटा उयो भ्रम मात्रै हो त।
त्यसले गर्दाखेरि नाम र चुनाव चिन्हमा मात्रै अहिले हामी अड्केको छैनौँ। होइन होइन, तपाईँले फेरि बुझ्नु भएन, चुनाव चिन्ह तारा भयो तर हाम्रो पार्टीको झन्डा हँसिया हतौडा अहिले पनि फेरिएको छैन। त्यसैले तपाईँलाई हेर्नु त यहाँ दिएकोमा एकातिर पार्टीको झन्डा अर्कोतिर चुनाव चिन्ह छ हो।
अनि अहिलेको चाहिँ के होइन, के को अहिले चाहिँ Nepal communist Nepal
काङ्ग्रेसको पनि हेर्नु न, Nepali communist party, Nepal होइन नेपाली कम्युनिस्ट पार्टी, नेपाल होइन नेपाली कम्युनिस्ट पार्टी,
अब यहाँ त नेपाल छ अब होइन, म पढ्नु नजानेको कि होइन, अब होइन Nepal communist party छ पहिले, त्योभन्दा पनि अझ मलाई बेटर चाहिँ माओवादी नै लाग्छ के, त्यो चाहिँ हो क्या भन्नु खोजेको
ए होइन नेपाल बनाएर छ Nepali communist party. यो प्रिन्ट मिस्टेक रहेछ। ठिक हो, ठिक हो। भविष्यमा आगामी महाधिवेशनमा त्यो नाम पनि छ।
मलाई होइन। पहिले यो एकछिन यता सुन्नु न,
व्यक्तिले गर्ने कि चुनाव चिन्हले काम गर्ने हो?
एउटा भोट तिमीले यहाँ प्रत्यक्षमा हान्ने,
व्यक्तिले गर्ने कि एजेन्डाले गर्ने कि
हजुर
अरू के समाचार दाजुभाइ
चुनाव चिन्हले गर्ने हो? चुनाव चिन्हले केही
ल
हामी छौँ है त।
फरक पर्दैन।
अरू तपाईँसँग फेरि बसेर कुरा गरौँ न ल। अब यति भएपछि तपाईँको साथ छ नि मलाई होइन?
अब दाजुभाइको कलेक्सन हुनु पर्यो।
हुन्छ हुन्छ,
है,
ल हिँड, ल हिँड,
साथ छ नि होइन? साथ छ नि होइन?
मान्छे
ए मेरो भाइ हो नि, एकछिन
ल ल ल ल ल ल ल
पुरानो
यतिकै
ल।
तपाईँकै मान्छे हो।
त्यही त। अब तपाईँ यहाँ उठेको त अलिअलि चर्चा त सुनेको होइन, तर अब कहाँको हुनु त यता कमल गाउँपालिका कहाँको भन्ने सुनेको।
हजुर, मेरो मूल घर कमल गाउँपालिका, मेरो यहाँ 2 नम्बर बस्छु।
अनि अब मैले यहाँनिर के भने क्या, अब तपाईँलाई भोट दिने आधारहरू पनि त खोज्नु पऱ्यो नि त, के के हो होइन, तपाईँको यो क्षेत्र नम्बर 5मा के छ योगदान होइन।
परो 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 हो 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 हो
अब तपाईँ त्यतिकै त अब राजनीतिमा एकैचोटि हाम फाले तपाईँको होला योगदान पहिलेदेखि नै होला होइन, के के गर्नु भएको छ त्यो चाहिँ बुझ्नु
होइन, हो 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 हो। सबभन्दा पहिलो कुरा म यहाँको बाँच्दाको जन्ती मर्दाको मलामी, चुनावको बेलामा मात्रै होइन अरू बेला पनि पर्दा पर्दा उभिने मान्छे।
त्यो त हो। हजुर।
अस्ति त्यत्रो जेनजी विद्रोहको बेला प्रहरी प्रशासन नहुँदाखेरि पनि सारा युवाहरूको टिम बनाएर शान्ति सुरक्षा दिनुपर्छ है, चोरी लुटपाट हटाउनु पर्छ है भनेर काङ्ग्रेस एमालेलाई पनि निस्किनुहोस् भनेर भन्ने मान्छे।
हजुर।
आदिवासी जनजाति रङ्गशाला बनाउनको लागि बजेट ल्याएर त्यो वालसम्म लगाउने मान्छे होइन।
अब त्यो त हामीले सुनेको त त्यहाँबाट हट्यो अरे भन्ने कुरा छ, अब वास्तवमा हो कि होइन?
हटेको छैन, हटेको छैन।
होइन
पहिले चाहिँ तपाईँको त्यो केपी
हट्न लाग्दा जोगाएर 1 करोड बजेट ल्याएर, 1 करोड
हटाउन कोसिस भयो तर त्यसलाई जोगाइएको छ।
होइन, अब त्यो
बजेट ल्याएर बनाउने मान्छे होइन।
हजुर।
यहाँको स्थानीय सुख दुःखमा लागेको मान्छे, शिक्षा स्वास्थ्य लगायतका एजेन्डा र मुद्दाहरूलाई जहिले सडकमा बसेर खबरदारी गरेको मान्छे, हलो जोतेर आएको किसानको छोरो मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँहरू सबैले यहाँको स्थानीय, म चाहिँ चुनावमा मात्रै होइन अरू बेला पनि यहाँ भएको हुनाले यसपटक तपाईँहरूले मलाई विश्वास गर्नु पर्यो, युवाहरूले साथ दिनु पर्यो भनेको हो।
होइन, यस्तो छ कि होइन, आउनु अब
र आजको दिनसम्म म कुनै पनि राजनीतिक नियुक्ति र जिम्मेवारीमा बसेको छुइनँ, तर कुनै पनि पार्टी नहेरिकन म बोल्दा, म उभिँदा, मैले भन्दा, म गइदिँदा हुने कामहरू गरेको छु।
मलाई त मेरो विचार चाहिँ यो अझै अब तपाईँहरू त अब पहिले अब माओवादीमै म 16-17 वर्ष 12-13 वर्षको हुँदा त्यति बेला अनारसा बिउकारी स्कुल सँगसँगमा हिँडेको पनि मान्छे होइन। अब अहिले त्यो माओवादीको हँसिया हतौडा नै छैन, त्यो जगै छैन बेचेर कता तारा, त्योभन्दा त त्यो पहिलेको त्यो हँसिया हतौडै ठिक थियो। अब मैले पनि मेरो बालापन त्यति बेला म कति बेला बचेको भनेको बेलबारीको मेरो साथी स्वयं म उयो मनोज भन्ने त्यो बेलबारीको उयो मलाई पनि जाउँ भन्दै थियो।
होइन, यस्तो छ। ल ल ल ल ल,
म चाहिँ के कारणले अलिक बच्चा भएर तिमीहरूको पनि काम छ हुन्छ होइन, तिमीहरू भनेको यता जस्तै अब
अब यसमा यस्तो हो, ए उहाँ पनि त मोटामोटी त उहाँ हामीसँगै हाम्रै मान्छे हुनुहुँदो रहेछ नि त।
होइन, म हिँडेको मैले 64 सालमा यो लिङदेन लङ्गडेलाई बोकेर क्षेत्र नम्बर 5बाट केपीलाई हराउँदाखेरि यति योगदान दिएको छ, घरमा पनि
हो
पीडा
लगेको।
ठिक हो, ठिक हो।
चाहिँ छ।
6 महिनापछि त त्यसलाई पार्टीले कारवाही गर्यो कि अब आफ्नो उम्मेदवार आफूले जिताएर पठाएको मान्छेलाई कारवाही पठायो।
ल ल, अब म तपाईँलाई भन्छु, तपाईँलाई म ठिक हो, तपाईँ इतिहास
त्यहाँदेखि मैले भोट पनि हालेको छुइनँ, यसपालि हाल्नु खोज्दैछु होइन।
भएको, राजनीति बुझेको, सानैदेखि परिवर्तनको पक्षमा उभिएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली,
होइन, त्यो त लाग्यो, तर हाम्रो जस्तै त्यति बेला म एकचोटि एकछिन मेरो कुरा पनि सुन्नु न, म जनयुद्धलाई पनि समर्थन गरेको मान्छे, त्यो सानो होइन लागेकै मान्छे पनि हो, म प्रत्यक्ष रूपमै लागेको।
ओके, लागेकै मान्छे हुनुहुँदो रहेछ तपाईँ। अह
खालि अब त्यति बेला मेरो उमेर पुगेको थिएन म युद्धमा होमिनको लागि होइन, तर हाम्रो पनि एउटा डिबाट थियो नि त त्यति बेला, हामीले सुराखी गर्ने को आउँदैछ यहाँबाट कता जाने, बच्चाको रोल पनि थियो। त्यो भनेको त्यो त्यस्तो उयोमा म पटक पटक शुक्रबार पछि स्कुलमा कार्यक्रम हुन्थ्यो, म बसेको छु।
त्यो ल, तपाईँ एकदम परिपक्व मान्छे हुनुहुँदो रहेछ।
तर त्यो जम्मै ठिक छ, तर अहिले आएर जुन अब हँसिया हतौडै छैन, अब तारामा पहिले अब जे भए पनि पहिलेकै उयोमा भए त्यही हँसिया हतौडा भए अलिकति चित्त बुझ्थ्यो भन्ने कुरो क्या।
यस्तो छ, हो यस्तो छ। यो चाहिँ कस्तो भने होइन, फुटेको होइन, फुटेको होइन, जुटेको हो।
अब तारा तपाईँहरू फुटेको हो कि तपाईँहरूको मन नमिलेको हो कि यो तारालाई तारा छोडी यही हँसिया हतौडै ल्याएर आउनु सक्नुहुन्थ्यो नि त।
जुट्दाखेरि हामीले कुनै बेला होइन, कुनै बेला हामीले पार्टी एकता, नेपालको कम्युनिस्ट पार्टीहरू एकता गरेर सबै कम्युनिस्टहरू मिलाउँदाखेरि चुनाव चिन्ह नाम भनेको सहायक कुरा हो। एउटा भनाइ छ कि पक्नु न, होइन मिलेन, होइन होइन होइन, पक्नु न, होइन होइन त्यो होइन, होइन होइन, त्यो सहायक किन हो भने तपाईँले होइन होइन, सुन्नु न, सुन्नु न, म तपाईँलाई उदाहरण भन्दैछु, सुन्नु।
सायद त्यसो भन्नु मिलेन तपाईँहरू जस्तो मान्छेले त्यसो भनेर जुन जगबाट उठेर चाहिँ तपाईँहरू अहिले यो राजनीति गर्दै त्यही सहायक भन्ने हो त। त्यो सहायक भन्नु होइन तपाईँहरूको राजनीतिमा होला, तर मेरो चाहिँ भनाइ होइन, म त्यही उयोमा उठेर आएको, मलाई सबसे प्यारो भनेको पनि अझै यो हँसिया हतौडै लाग्छ होइन।
हँसे हतौडै छ, हेर्नु न, हँसे हतौडै छ त झन्डा त होइन।
यो यहाँ अब यहाँ भोट त झन्डा भएर भोट चाहिँ यहाँ हान्नु त अब तारामा
अब सुन्नु न, चुनाव चिन्ह र झन्डा फरक छ नि त, चुनाव चिन्ह र झन्डा फरक छ नि त।
अनि अब यसो विचार गर्दा अब हामी त त्यति उयो पनि छैन होइन, राजनीतिक उयो गर्ने पनि होइन होइन।
झन्डा त हामीले फेरेको छैन। अब सुन्नु, एउटा भनाइ छ, सुन्नु है, एउटा भनाइ के छ भने बिरालोको कलर जेसुकै होस् त्यसले मुसा मार्नुपर्छ भने जस्तै पार्टीको नाम र चुनाव चिन्ह जे होस् त्यसले क्रान्तिको विचार बोक्नुपर्छ र क्रान्तिको एजेन्डालाई लिएर जनतामा जानुपर्छ।
त्यसो भनेपछि होइन, त्यसो भनेपछि त पहिले त्यो जुन माओवादीमा कति 10 वर्ष जनयुद्ध गर्यो त्यो भनेको खालि एउटा उयो भ्रम मात्रै हो त।
त्यसले गर्दाखेरि नाम र चुनाव चिन्हमा मात्रै अहिले हामी अड्केको छैनौँ। होइन होइन, तपाईँले फेरि बुझ्नु भएन, चुनाव चिन्ह तारा भयो तर हाम्रो पार्टीको झन्डा हँसिया हतौडा अहिले पनि फेरिएको छैन। त्यसैले तपाईँलाई हेर्नु त यहाँ दिएकोमा एकातिर पार्टीको झन्डा अर्कोतिर चुनाव चिन्ह छ। हो, काङ्ग्रेसको पनि हेर्नु न,
अनि अहिलेको चाहिँ के होइन, के को अहिले चाहिँ Nepal communist Nepal
Nepali communist party, Nepal होइन, नेपाली कम्युनिस्ट पार्टी, नेपाल होइन, नेपाली कम्युनिस्ट पार्टी,
अब यहाँ त नेपाल छ अब होइन, म पढ्नु नजानेको हो कि यहाँको होइन, अब होइन Nepal communist party छ पहिले, त्योभन्दा पनि अझ मलाई बेटर चाहिँ माओवादी नै लाग्छ के, त्यो चाहिँ हो क्या भन्नु खोजेको
ए होइन नेपाल बनाएर छ, Nepali communist party. यो प्रिन्ट मिस्टेक रहेछ। ठिक हो, ठिक हो।
माओवादी तपाईँले बुझ्नु
भविष्यमा आगामी महाधिवेशनमा त्यो नाम पनि छ।
मलाई होइन। पहिले यो एकछिन दाइ यता सुन्नु न,
व्यक्तिले गर्ने कि चुनाव चिन्हले काम गर्ने हो, नीतिले गर्ने कि एजेन्डाले गर्ने कि चुनाव चिन्हले गर्ने हो?
एउटा भोट तिमीले यहाँ प्रत्यक्षमा हान्ने, अरू के समस्या
चुनाव चिन्हले
ल,
दाजुभाइ हामी छौँ है त।
केही फरक पार्दैन।
अरू तपाईँसँग फेरि बसेर कुरा गरौँ ल। अब यति भएपछि तपाईँको साथ छ नि मलाई होइन? साथ छ नि होइन? साथ छ नि होइन? ल ल ल ल ल
मान्छे हो।
ए बिग सर, त्यो खोइ मोबाइल बोक्ने राख्नु।
भइसक्यो होइन दर्शकबिन, हामी यतिखेर चाहिँ घर दैलो कार्यक्रममा छौँ। रन्जित तामाङ झापा क्षेत्र नम्बर मर्निङ झापा क्षेत्र नम्बर 5 कोमा छौँ र यहाँ के भन्दै हुनुहुन्छ म सोध्दैछु।
जितेर आउनु भएन, अमनको घर उयो होइन, यसलाई
होइन, यहाँ मसँग धेरै यी वरिपरि
बलुवा त लगाइदियो नि अस्ति, यहाँ लगाइदिएको त बलुवा अस्ति यहाँनिर यहाँ बाटो सिधा खाडोबाट बलुवा लगाइदिएको होइन।
म सबै पहल गर्छु, तपाईँहरूले अरूले गर्दैन, गरेन अरूले, होइन, अरूले गरेन, भोट अगाडि बन्न सक्दैन, भोट अरूले भोट लग्यो गरेन। म पहिलोपल्ट तपाईँहरूसँग आएको, तपाईँहरूले यसपटक मलाई जिताइदिनु पर्यो। म तपाईँहरूको भावना, तपाईँहरूको धारणाको म नेतृत्व गर्छु, तपाईँहरूलाई साथ दिन्छु है। हस् हस्।
अमनको घर
कुन तल्लो? ए ल ल, त्यहाँ गयौँ।
यहाँ नै छैन क्या त?
ल अब कता?
दाइ नै हुनुहुँदो रहेछ।
होइन, दाइ नै हुनुहुन्छ, यहाँ कुरा गर्नु। ए भन्ने भेट्ने भन्नुभएको थियो। ए
के अरे?
भाउजूलाई पर्खिने भन्दा बरु छिटो माथि पुगेर आउने नै राम्रो हुन्छ होला। ल है, तपाईँहरूलाई पनि काम गर्दै गर्नुभएको तपाईँहरूलाई पनि नमस्कार छ सबै। ल है, चुनाव चिन्ह तारामा रन्जित तामाङ हो म, यहीँको स्थानीय है। ल खै भाउजूलाई भेटेर आउन त, भाउजूले भेट्छु भन्नुभएको छ भनेपछि त भाउजूलाई त भेट्नु पर्यो। खोइ भाउजू, लु भाउजूले भेट्न खोज्नुभयो भनेपछि यहीँ तपाईँ आउन ढिलो होला कि भनेर म त आफै माथि आएको। लु आशीर्वाद पनि चाहियो, अरू त अब भन्नु परेन। ल ल ल ल, हस् हस् ल। दाइ त सँगै, दाइ त यहीँ सँगै हिँड्दै हुनुहुन्छ। हस् ल हस्।
खै हाम्रो ज्वाइँ यहाँ
दाइ लु यहाँ भाउजूले भेट्न खोज्नुभयो भनेपछि यहीँ आएको।
मेरो उम्मेदवार चाहिँ उहाँ नै हो नि, तपाईँ हाम्रो उम्मेदवार तारा रन्जित तामाङ
तारा हो नि,
यहीँको स्थानीय। अब अरू मैले भनिनँ।
युवा
हस्, तपाईँको साथ छ नि मलाई। ल हस् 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 हस्। हो म पनि हो। लु है दाजुभाइ पऱ्यो।
उम्मेदवार।
ल म 2 नम्बर बस्छु।
म माओवादी नै हो पूर्व।
ल
हाम्रो सोबिउ कोषाध्यक्ष है।
ए हेलो, एउटा ठोकिन्छ पछाडि। त्यहाँ भइसक्यो? यहाँ दिदी नमस्ते, ल आउनु। यसपटक चुनाव चिन्ह तारामा है रन्जित तामाङ, म यहाँको स्थानीय मान्छे छु। ल ल,
उम्मेदवार उहाँ नै हो, रन्जित तामाङ, स्थानीय युवा।
ल मेरो छोरा म 2 भोट चाहिँ कन्फर्म नै।
ल तपाईँको दैलोसम्म आएको छु।
हजुर।
हस्, तपाईँको प्रतिबद्धताको लागि धन्यवाद छ।
धन्यवाद हजुर।
हस् हस्
ल जित्नुपर्छ, पार्टी गर्नुपर्छ, गाउँघरमा यो गर्नुपर्छ।
हस् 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 हस्।
कसैले गर्ने, हाम्रो युवाहरूले गर्नुपर्छ होइन।
हस् हस्।
उहाँ हुनुहुन्छ।
लु सेवारो। अब रन्जित तामाङ, रन्जित तामाङ चुनाव चिन्ह तारा। लु अब
मेरो दाजु है।
लु हस्।
भित्र कोही छैन।
ए ल लु लु हस् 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 हस्।
तारा चुनाव चिन्ह
हाम्रो शान्ता देवीको बुहारी शान्ता सोलम बुहारी कान्ति हुनुहुन्छ।
लु नमस्कार है।
चुनाव चिन्ह तारा, हाम्रो उम्मेदवार।
लुगा धुँदा धुँदै भोट माग्न आउनु भएको थियो, म दिन बाध्य भएँ भनेर। ए ल लु
हाम्रो उम्मेदवार।
ल म यहाँको स्थानीय है।
मलाई त चिन्नुहुन्छ नि। ए ल
ल हस्। तपाईँको साथ छ? तपाईँको साथ छ मलाई?
छ।
झाट्नु पाइँदैन नि फेरि।
छ।
योचोटि तारा।
ल हस् हस्, साथ दिनु होला। होइन म यहाँको स्थानीय है, आउँछु है।
कन्ट्याक्टमै छैन म। अब यता अब हामी व्यस्त काम गर्नुमा।
एक मुष्ट यहाँ सबैजनालाई नमस्कार।
ल सबैलाई नमस्कार। यहाँ केही कार्यक्रमै छ जस्तो छ। ल तपाईँहरूको कार्यक्रमको बिचमा सबै परिवारलाई एकमुष्ट भोट माग्यौँ। तपाईँहरूको के आज के हुँदैछ यहाँ? ए ल पूजाको पनि शुभकामना छ अनि तपाईँहरूको परिवारलाई पनि राम्रो होस्, देशलाई पनि राम्रो होस् भनेर पनि कामना गरिदिनु होला। अनि चुनाव चिन्ह तारामा मतदान गरी म यहीँको स्थानीय मान्छे रन्जित तामाङ, मलाई मतदान गरी विजय गराइदिनु होला। है म यहीँको स्थानीय मान्छे हुँ है। ए ल ल शिरको टोपी तारा। ल
ताराको लगाइराख्नु
लगाइराखेको छ त, हामी आफ्नै छ त।
त्यहाँ क्याप टोपीमा छ, हाम्रै मान्छे हो।
नमस्ते। नमस्ते, रन्जित तामाङ, चुनाव चिन्ह तारा।
हाम्रो रन्जित तामाङ दाइलाई यसो एक भोट तारामा ठ्याम्मै लगाइदिनु पर्यो।
म स्थानीय मान्छे है।
दमकको स्ट्यान्डर्ड हाम्रो दाइ।
तपाईँ मलाई साथ दिनुहुन्छ त तारामा भोट हालेर? हस् हस् हस्, धन्यवाद।
ल एक भोट चाहिँ ढुक्क छौँ नि हामी, फेरि यहीँको बासिन्दा हो नि।
नमुना बस्तीमा भनेको होइन। हेलो,
यता निस्किँदै गरौँ। नमस्कार है, नमस्कार।
नमस्कार। तारामा चुनाव चिन्ह पत्रीमै छ कि यता ल्याइसक्नु भयो?
हजुर, उतै छ,
भोट लिस्ट
उतै छ। यहाँ उतै भए पनि उता पनि तारामा, यहाँ पनि साथीभाइ छर छिमेक आफन्तहरूलाई रन्जित तामाङलाई नै दिनुपर्छ तारामा, यी नजिकको भाइलाई भनिदिनु होला।
2 नम्बर हो यहीँ दमकको।
हामीलाई दुःख सुख अप्ठ्यारो पर्दा चाहिँ अब
हो, म यहाँको नजिक स्थानीय भएको हुनाले दुःख सुखको बेला उपस्थित हुने मान्छे हो म, किनकि म स्थानीय हो। लु हस् दिदी।
राष्ट्रको विकास होइन।
हो हस् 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 हो हस् हस्।
सेवा अब
हाम्रो उम्मेदवार चाहिँ बहिनी, हाम्रो उम्मेदवार चाहिँ उहाँ हो नि, पछि कुरा गरौँला कि किन भन्ने कुरा चाहिँ म गर्छु तपाईँसँग।
गर्नु चाहिँ पर्यो नि, गर्नु पर्यो, गर्नु पर्यो। नेपालमा व्यवसाय उद्योग पहिले सुरुमा यसो गर्दै आउनु, पछाडि देखाइदियो भने काम छैन नि।
तपाईँले हो
एकचोटि
तपाईँहरूले साथ दिनु पर्यो, म गर्छु।
सबै नेतालाई जिताएकै
हो, म पहिलोचोटि आउँदैछु।
हवस् हवस्, तारालाई नै हवस् हवस्।
नमस्ते, रन्जित तामाङ,
रन्जित तामाङ चाहिँ उहाँ
हजुर,
म यहीँको स्थानीय युवा, स्थानीय उम्मेदवार हुँ।
दिइसक्नु।
तपाईँहरू सबैको साथ सहयोग चाहियो।
हजुर,
चुनाव चिन्ह तारामा।
योचोटि चाहिँ भोट हालेर सहयोग गर्नु पर्यो।
ए अब त्यतिखेर अब यसो हालौँला न, कता केमा हुन्छ यसो मजाले मजाले चिन्ह हेरेर हाल्नुपर्छ नि।
होइन न, तारामा
चुनाव चिन्ह तारा।
तारा जस्तै फेरि गरेर पनि देखाउनु पर्यो नि त, फेरि यस्तो हेर्दाखेरि चम्किरहेको तारा जस्तो फेरि होइन, भरे तारामा त
गर्ने, चम्किने गरी गर्ने हो।
अँधेरोमा ट्याक्क तारा चम्किन्छ,
हालौँला अरे, भरे तारामा त भरे
म यहाँको
होइन?
फेरि खस्यो भने त कता अनि फेरि।
हो, यहाँको स्थानीय मान्छे हो, यहाँको स्थानीय मान्छे हो।
हजुर, तारा त चम्काउने नै जसको पनि इच्छा हुन्छ नि, भरे तारा पनि त चम्किनु पर्यो नि त, त्यही अनुसार
चम्किन्छ। तपाईँको शुभेच्छा, तपाईँको आशा, तपाईँले गरेको भरोसा जत्तिकै चम्किन्छ एकदमै।
हामी त अब सबैले गरोस् भन्ने हुन्छ नि। अनि ल, अल the best होइन, अब हस् गरेर पनि देखाउनु पर्यो फेरि।
हस्, thank you. लु, हस् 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 हस्।
अघिदेखि म हेरिरहेको छु के होइन नि, पृथ्वी स्कुलमा गएर हाल्ने
हामी यता यो बाटो जाने हो।
भोट लिस्टमा कति साह्रो बोलेको
अब सिधा उता।
हुनुहुन्छ।
लु त।
यहाँनिर उम्मेदवार बोकेर ल्याएर आएको छौँ।
नमस्ते है।
तपाईँलाई केही भन्नु छ भने भन्नु होला। हाम्रो जनजाति तामाङ तारामा भोट
तपाईँको यो महिना बोल्छ, यो बोल्छ, अलिअलि बोल्छ, बोलाउनु त उसलाई।
अहिले बोलेर धेरै मान्छे उसको।
ल है, यसलाई पनि तारामा भोट भन्न सिकाउनु है। ल
भोट
नमस्ते, नमस्ते, रन्जित तामाङ है।
ल ल ल,
चुनाव चिन्ह तारा, तपाईँहरूले मत दिनु होला।
हुन्छ।
यहीँको मान्छे, स्थानीय मान्छे हो है। ल हस्,
भाइ हो, एकचोटि मौका दिनु होला।
हुनुहुन्छ, बोलाउनुहोस्।
वार्ड नम्बर 7 नमुना बस्ती एरियामा छौँ र नमुना एरियाको आसपासमा भने चुनाव गर्दाले कार्यक्रम भइरहेको छ।
नमस्ते, रन्जित तामाङ।
स्थानीय युवा।
तपाईँको यसपालि मलाई विश्वास र भोट दिनुहोस् र जिताइदिनुहोस् है। यहाँ सुख दुःखको साथी बन्ने, मलाई चाहिँ सेवा गर्ने अवसर दिनुहोस्। हस्, धन्यवाद।
मजाले सल्लाह गर्नु है तारामा।
नमस्कार भाइ, रन्जित तामाङ, चुनाव चिन्ह तारा, म 2 नम्बरको मान्छे, यहीँको स्थानीय। ल है, तपाईँहरू सबैले विश्वास साथ सहयोग दिनु पर्यो। हस् हस्।
दाजु आइम है, हामी भोट पाउनु एक भोट चाहिँ तारालाई।
चलो यताबाट आउनु न, के साह्रो।
नमस्कार है, सेवारो है। म रन्जित तामाङ, चुनाव चिन्ह तारा, म यहीँको 2 नम्बरको मान्छे, स्थानीय। तपाईँहरू सबैको साथ, सुझाव, आशीर्वाद सबै कुरा चाहियो। तपाईँहरूको सेवा गर्ने अवसर दिनु पर्यो। त्यसको लागि तपाईँले चुनाव चिन्ह तारामा मतदान गरिदिनु पर्यो।
हुन्छ, अब गर्नु पर्यो
हस्,
अब पनि
नि,
गर्नु पर्यो।
केपी ओलीलाई चाहिँ दिनु हुँदैन।
होइन? हामी पनि
अब तारा
नयाँ र युवा नै हो,
टक्कसँगले युवालाई चाहिँ दिनुपर्छ, जिताउनुपर्छ।
नयाँ युवा र त्यसमा एउटा कुरा थपेर स्थानीय पनि भनेर। हस् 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 हस्।
2 नम्बरको यहीँ पर
स्थानीयलाई तारामा प्रत्यक्षमा भेटु अन्त तपाईँलाई कहीँ दिनु मन छ भने
पऱ्यो नि देख्नेले।
नमस्ते। पढ्दै कि पढाउँदै हुनुहुन्छ?
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
रन्जित तामाङ, म यहाँको स्थानीय मान्छे। तपाईँहरू सबैको साथ सहयोग चाहियो। साथ सहयोग छ? छ।
के नहुनु
ल
दिदी भोट केमा भन्नु त? तारामा।
ल।
कन्फ्युज हुनुहुन्छ रहेछ, म मजाले बुझाउँछु।
अब म उसो बनाउनु दिँदैन, अब उहाँ
नमस्ते। त्यो फोटोमा देखिएको र त्यो तारा चुनाव चिन्हको मान्छे मै हो। यहाँ 2 नम्बर घर, यहाँको स्थानीय। अनि तपाईँहरूको विश्वास, तपाईँहरूको साथ म खेर जान दिन्न।
हुन्छ,
चुनाव चिन्ह तारामा
सोच विचार गरौँला। अब अझै टाइम छ, एक महिना
छ।
दिदीलाई पनि
दुईजनै मिलिमिली दिनु होला र अरूलाई पनि भनिदिनु होला। ल हस्, ल ल।
हामी आउँछौँ घरै हाम्रो
रन्जित तामाङ है। खै नमस्ते, नमस्ते। रन्जित तामाङ, चुनाव चिन्ह तारा, यहाँ वडा नम्बर 2 को स्थानीय मान्छे।
हामी यहीँ पल्लो घर
ल, यसपटक तपाईँहरूले विश्वास भरोसा गरेर तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोला। हस् हस्।
हुनुहुन्छ नि यहाँ, मेरो दाइ हो। यता
यता यता
युवा हुनुहुन्छ,
युवा ल्याएर आएको छु नि।
हाम्रै ठाउँको स्थानीय।
म यहीँको स्थानीय मान्छे।
भन्नुपर्ने हो भन्नु है।
हस्।
हाम्रै मान्छे हो दिदी।
पर सागरको आमाले हेर्दैछ त्यहाँ।
त्यहाँ नजानु?
आमा चाहिँ भोट लिस्ट भएकै मान्छे।
ए हो र, जानु?
मेरो घरै यही हो।
ए
अघि त्यो माथि चाहिँ बाटो बनाउँदैन भयो, त्यसको चाहिँ त्यही मान्छे चाहिँ यहाँ बाटोमा घर बनाउने, भोट लिस्ट पनि छैन, ऊ आउँदैछ माथिबाट। सठिक क्या, अघिदेखि म विचार गर्छु भोट लिस्ट नभएको चाहिँ धेरै बोल्ने क्या।
के भन्नु?
रन्जित तामाङ।
अरू बेलामा पनि यसरी तामाङ आएका हुन्छ नि, चाहिएको बेलामा चाहिँ तामाङ आउँछन्, अरू बेला आउँदैन।
आउँछन् नि यहाँ। ऊ के अरे खोइ
छिमेकी त म चिनिहाल्छु, यो मेरो छोरो भइगयो नि।
हो, उसले भनेपछि म आउँछु, उसले भनेपछि उसले लु यहाँ चाहियो यस्तो भयो भनेपछि म आउने हो।
के भन्छु भने दुईटा पञ्चायती व्यवस्थाको खुड्किला हुँदा भोट हालेकी मान्छे
हजुर भन्नु न, भन्नु।
मान्छे।
अरू बेला भोट चाहिने बेला म फल्नु हो डिस्को हो भन्छन्, अरू बेला काहीँ बाटोमा हिँड्दाखेरि ओहो मलाई यस्तो भयो भनेर भन्दाखेरि उता उल्टो फर्काउँछन्। अनि चाहिएको बेलामा जनता, नचाहिएको बेलामा
त्यस्तो भयो भने सिधा तल शङ्कर दाईको घरमा गएर शङ्कर दाईलाई कराउनुपर्छ। अब चाहिँ
हामी पुर्याइदिन्छौँ तपाईँको समस्या।
नवीन दाई पनि यहीँ हुनुहुन्छ।
पनि चिन्छु।
आमा, टाढाको मान्छे झन् आउँदैनन्, बुढा मान्छे आउँदैनन्। म पहिलोचोटि तपाईँको घर दैलोमा आइपुगेको छु। आगामी दिनमा तपाईँको भावना म बुझ्नेछु, तपाईँलाई पर्दा म उभिनेछु।
एकचोटि मौका दिनुहोस्।
यो तपाईँको छोरोलाई हेरेर हेर्नु न, यहाँ कसरी हेरेछ आमाले। यहाँ आमाले हुन्छ भन्दै हुन्थ्यो भनेर हेर्नु न, यहाँ चाहिँ भन्न मात्रै नसकेर
गर्नुहुन्छ हुन्छ कि तारामै हाल्नुहुन्छ योचोटि। झुकिनु चाहिँ नझुकिनु। पहिला चाहिँ गोलाकारभित्र हाँसो हतौडा हुन्थ्यो, अहिले चाहिँ तारा बनाएको छ त्यसलाई नै।
पहिले मेरो छोरो तारामा उठ्दाखेरि उसलाई थाहा छ।
हामी संसार कुद्ने मेरै छोरो परेर गएर।
त्यो हो क्या?
हस् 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 हस्। होइन अमन।
रन्जित तामाङ।
नमस्कार, रन्जित तामाङ।
हाम्रो उम्मेदवार रन्जित तामाङ है।
चुनाव चिन्ह तारा।
चिन्ह तारा।
यहीँको स्थानीय मान्छे।
दमक 2 नम्बर।
दमक 2 हिमाली स्कुलको मान्छे हो।
मैले के भनेको छु भने म चाहिँ यहाँको सुख दुःखमा काम लाग्ने, त्यो भनेको बाँच्दाको जन्ती मर्दाको मलामी भन्छ नि, त्यस्तै म स्थानीय गाउँको हुँ। त्यस आधारमा तपाईँहरूले मलाई अवसर दिनु पर्यो, विश्वास गर्नु पर्यो भन्ने मेरो नारा नै मेरो यही छ। तपाईँको साथ छ?
साथ सपोर्ट
छ।
अब हजुरलाई नदिकन हामीले सबैले आफ्नो ठाउँको लागि गर्नुपर्छ नि त।
हस् हस्, धन्यवाद, धन्यवाद दिदी। हस्। है भोट दिनु होला, अवसर दिनु होला है। हस् हस् हस्।
श्रम संस्कृति पार्टीले बनाएको घरे।
ए अस्ति। नमस्कार प्रफुल्ल है। लु है, अब यसपालि चुनाव चिन्ह तारामा भोट दिएर यहाँको स्थानीय मान्छेलाई जिताउनु होला, साथ दिनु होला है।
म अगाडि हुन्छु नि।
लु माम, ल माम, ल है, मैले एकदमै काफुल्ला गरेर भनेको छु है।
पृथ्वी स्कुल हो।
है।
ल बहिनी, ल यो चोटि चाहिँ सहयोग गर्नु।
कतै चम्केर उज्यालोको उज्यालो भयो भने त सकिएन।
बुवा बिरामी हो कि के हो?
होइन।
ए लु हस् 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 हस्।
होइन
छैन होला आमै बाबु।
यो घर बनाएको
के कसो छ लु भन्नुपर्ने केही छ भने भन्नु है।
होइन, अनि भन्नु के छ र, अनि अब यस्तै त हो नि।
खोइ ए
होइन, यस्तो पो छ त।
यसरी मिलाइदिउँ हौ।
यस्तो कपडा माथिबाट मिलाउँदा हुँदैन?
यसो गरौँ यसो।
अनि योचोटि चुनाव चिन्ह तारामा सहयोग गर्नु।
ल है, ल है।
हाम्रो 2 नम्बर।
नमस्ते है, नमस्ते।
उहाँको घर चाहिँ
किनभने किन उहाँहरूको पनि धेरै खाटा गरिदिनु यहाँ छ त।
हाम्रो दमकको युवा।
ल ल ल ल ल ल, तपाईँहरूले कामना एकदम
साथ पनि दिनु होला है, साथ पनि दिनु होला। आउँछ।
लु योचोटि हाम्रो उम्मेदवार रन्जित तामाङ, चुनाव चिन्ह तारा है, योचोटि सहयोग गर्नु पर्यो।
हस् दिदी, हस्। यो म स्थानीय चुनाव चिन्ह तारा, तपाईँहरू सबैको आशीर्वाद र भोट चाहियो, दिनु होला है।
ढुक्क फेरि यहाँ ढुक्क हुनु परेन।
ल ल ल जाउँ आमासँग भरे भोलि आएर फेरि कुरा गर्नुपर्छ है।
हुनुहुन्छ।
ल नमस्कार है, लु नमस्कार सेवारो। रन्जित तामाङ, चुनाव चिन्ह तारा, यहाँको स्थानीय मान्छे, तपाईँहरू सबैले साथ सहयोग दिनु पर्यो। चुनाव चिन्ह तारामा भोट हालिदिनु पर्यो।
मान्छे ल्याएर आएको छु।
घरैसम्म आएको छु है, घरै आएको छु है। लु है, हस् हस्, लु हस् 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 हस्। सेवारो है, लु है।
यहाँ छैन भोट कार्ड तपाईँको?
छ नि हो, कस्तो छैन शाखा सन्तानको।
लु हस् हस् हस्।
उहाँहरू त हाम्रै टिम हो।
लु हस् हस्।
तारा
तारा, हजुर तारा।
लु युवा साथीहरू, टोली हामी
ऊ भाइ चाहिँ उता
ए ल ल युवा साथी, चुनाव चिन्ह तारा ओके छ। ल ल
नि फेरि एनर्जेटिक दाइ हुनुहुन्छ त्यहाँ भनेर। अरुण दाइ छैन यहाँ पनि छैन।
हस् हस्, कता उता जान्छौँ कि यहाँ?
अङ्कलजी
कता जान्छौँ? यता
मेरो दाजु एकदम तारामा है। योचोटि चाहिँ फेरि
हामी कता यता जान्छौँ? शङ्करजी यहाँ हुनुहुन्छ? ए लुगा धुँदै सुकाउँदै गर्नुहुने पनि रन्जित तामाङ।
रन्जित तामाङ, ताराको
रन्जित तामाङ म 2 नम्बर यहाँ धमाधम बनाउँदै हुनुहुन्छ घर।
भएन नि योचोटि चाहिँ
ल भाइ ल
ल काम गर्दै हुनुहुन्छ। ल अब यहाँ डिस्टर्ब गर्न आयौँ।
अब काम नगरे त के खानु त भाइ?
काम गर्नुपर्छ, काम गर्नुपर्छ। हेलो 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 युवा साथीहरू ल है, रन्जित तामाङ है,
तारा है।
ल नमस्कार
आन्टी।
आन्टी नमस्कार।
नमस्कार, नमस्ते नमस्ते नमस्ते। रन्जित तामाङ। टाढाको मान्छे आउँदैन, यहीँको मान्छे आउँछ, सुख दुःखमा भेटिन्छ है। ल हस् हस्।
चिया खान आउनु कि भोट हाल्नु आउनु भन्नु है।
नमस्ते नमस्ते।
नमस्कार।
यो हाम्रो उम्मेदवार रन्जित तामाङ उहाँ हुनुहुन्छ।
तारामा है।
यहाँ मान्छे हुनुहुन्न? हेलो, घरमा को हुनुहुन्छ?
सेवारो है, सेवारो सेवारो सेवारो।
सेवारो सेवारो खास लिम्बुनी मेरो भादै हो ल ल,
तारामा। पहिलाको भन्दा चेन्ज भएको छ नि, थाहा छ नि।
ल ल ल,
यो चाहिँ एउटा राखिराख्नु, हेर्नु।
सेवारो मेरो भाइहरू राम्रो होस्, राम्रो उठाइदिनु पाउँ, म सेवा गरेको है।
लु हस् हस् हस्,
आशीर्वाद राख्नुपर्छ नि।
लु नमस्कार। अनि ए दिइसक्नु भएको रहेछ। लु यसपालि तपाईँहरू सबैले साथ सहयोग गरिदिनु पर्यो यहीँको स्थानीय मान्छेलाई है आमा। ल हस् हस् हस्।
यो हाम्रो चुनाव चिन्ह तारा, हाम्रो उम्मेदवार रन्जित तामाङ।
आमा हजुरको आशीर्वाद पनि भोट पनि दुवै दिनु होला। म यहीँको स्थानीय मान्छे हुँ, यहाँ 2 नम्बरको मान्छे हुँ, अनि हजुरहरूको सेवा गर्ने अवसर दिनु होला है।
21 गते लिन आउँछु पृथ्वी स्कुल जानुको लागि, भोट हाल्नुको लागि। ल हाल्नु जानु।
ल हस्। तपाईँको कहाँ?
मेरो त विराटनगरतिर।
विराटनगरतिर भोट छ, भोट लिस्ट त छ नि? छ होइन? लु त्यहाँ पनि तपाईँले अब चुनावमा चुनाव चिन्ह तारामै दिनु होला है। है ल हस्।
यहाँबाट यसो निक्लिने त्यतै हो।
रन्जित तामाङ, म यहाँ दमक 2 को स्थानीय।
रन्जित तामाङ।
रन्जित तामाङ।
तपाईँलाई पनि मागेको, तपाईँले चाहिँ नसुने जस्तो दिन्न भने जस्तो के दिनु। ए लु हस्, तपाईँलाई भोट माग्न आयौँ यहीँको स्थानीय।
सन्देश चाहिँ कता गयो?
सन्देश त कलेज आउने बेला
कलेज गयो आएको छैन।
दिदी हस्, तारामा यसपालि।
हुन्छ हुन्छ हुन्छ।
है। पाहुना कहाँबाट आउनुभयो?
पाहुना उता इलामबाट।
इलामबाट। लु इलाममा पनि तारामै भोट दिनु होला है। हस्। कता जाउँ? बाहिरबाट भोट मागेको छु, अनि यसपालि तपाईँहरूले चुनाव चिन्ह तारामा भोट दिनु पर्यो, किनभने म स्थानीय हो, युवा पनि देखिन्छु, अनि यहाँको सुख दुःखमा पनि म जोडिन्छु, यहाँ मेरो वरिपरि भएको धेरै साथीभाइहरू तपाईँले यहीँको स्थानीय चिन्नुहुन्छ। तपाईँहरूको भोटले जितेर गए मान्छे भने धेरै मान्छे नफर्किन सक्छन्, बुढाहरू नहिँड्न सक्छन्। तर म चाहिँ यहाँको स्थानीय युवा हुँ। तपाईँहरू सबैको साथ सहयोग चाहियो। तपाईँहरूको साथ सहयोग छ मलाई? दिनुहुन्छ? दिनुहुन्छ? यी हेर्नु यहाँ उसले पनि दिन्छु भनिरहेछ। ल हस् हस् हस्, thank you. हस्, म तपाईँहरूलाई निराश बनाउँदिनँ, बस यति। हस्। हेलो हेलो, नमस्कार।
हाम्रो उम्मेदवार रन्जित तामाङ
दाइ नमस्कार है, रन्जित तामाङ। म यहाँ 2 नम्बरको मान्छे, यहाँको स्थानीय युवा। तपाईँहरू सबैले विश्वास गर्नुभयो भने, अवसर दिनुभयो भने त्यो गाउँठाउँको लागि दुःख सुखमा उभिने मान्छे है दाइ। हस्, के नाम भन्नुभयो?
मेरो जयराम चौधरी।
जयराम चौधरी। ए ल हस् दाइ, हस् हस्। तामाङ हो, यहाँ 2 नम्बर हो घर मेरो।
एउटै मान्छे।
एउटै मान्छे। ए 2 नम्बरको मान्छे हो म। तपाईँहरू सबैले विश्वास गरेर अवसर दिनु पर्यो। सुख दुःखमा तपाईँहरूसँग उभिने म प्रयास गर्छु। टाढाको मान्छे आउँदैन, नजिकको मान्छे आउँछ, भेटिन्छ है। हस्, यहाँ दाइलाई पनि त्यही भनेको छु। ल हस् हस् हस्।
ल तारा चिन्ह। ल
सन्तोषको घर, हाम्रो सन्तोषजीको घर पनि निस्किएछ त।
होइन होइन, उहाँ
कसलाई हो स्याम्पू?
बुहारीलाई पनि यता भोट
लु है, स्याम्पू किन्दा किन्दै बेच्दा बेच्दै दुवैजनासँग भोट मागेको छौँ हामीले।
चुनाव चिन्ह तारा।
तारामा भोट दिनु होला है।
के भन्नुपर्छ? तल पनि तल आफन्त छ नि तल, त्यता पनि
ए त्यता त हाम्रो उतै हो त।
त्यही त तल होइन।
ल ल
ल ल ल।
जय दिदी,
हाम्रो रन्जित तामाङ दाइ। ल ल ल, भोट चाहिँ तारामा नि केमा?
यसैमा।
आमा आमा यी, आमा यी। सन्तोषजी कता हो? हिँड्नु न अगाडि बढेर।
कता हो? यहाँ उम्मेदवारलाई ल्याएर आएको छु नि फेरि गाउँमै।
थोरै काम थियो तपाईँसँग पनि भोट माग्नु पर्ने, थोरै काम। टाढै हो, टाढै हो।
थोरै अलिकति काम
नमस्कार।
केही भन्नुपर्छ? पर्वतले भन्नुभयो होला नि।
तारामा,
अब उहाँ हाम्रो मान्छेलाई धेरै
उम्मेदवार उहाँ नै हो। केही भन्नु मन छ भने चाहिँ भन्नु यता।
धेरैले हाम्रो मान्छेलाई
उम्मेदवार चिनिएन। ए ल है।
हेलो मिस, नमस्कार।
मिस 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 लु है तारामा है। नमस्ते नमस्ते।
चुनाव चिन्ह तारा, हाम्रो उम्मेदवार।
85 वर्षको बुढी मान्छे हुनुहुन्छ हजुरआमा। ल तपाईँको भोट यसपालि आशीर्वाद दिनु है त, टाउकोमा हाल्न। भोट केमा हाल्ने? केमा भोट हाल्ने?
खै के भने सुनिनँ।
भोट केमा हाल्ने?
तारामा।
देख्नुहुन्न आमाले।
भोट हाल्दा यसपालि नातिले हालिदिन्छ भने तारामा हाल्ने। अब माओवादीले के गर्छ है त?
ल आमा, ल ल ल।
उम्मेदवार रन्जित तामाङ।
भोट केमा भन त? तारामा।
नाति भोट केमा?
भोट वरिपरि यहाँ सिकाउनु पर्यो तारामा भनेर।
बन्धु पनि मिलो।
उहाँको घर कहाँ पर्यो?
दमक 2।
मेरो यहाँ खरखरे छेउमा।
अनि हाम्रो एरिया 7 पर्यो, उहाँको 2 पर्यो। अनि हामीहरूलाई हेर्छ नि त।
होइन, यही पालिका, यही दमकै हो नि, वडा मात्रै फरक हो।
यसो तपाईँलाई उहाँ हामी जोडिएपछि उहाँ छ नि त।
यहाँ यति मध्ये तपाईँले कसलाई चिन्नुहुन्छ?
उहाँलाई।
ए उसलाई भनेपछि हेरिहाल्छु म। तपाईँलाई केही पर्दा उसलाई भन्ने, अनि उहाँले सन्तोषजीले मेरो घर देख्नु भएको छ, सन्तोषजी आएर दाइ यहाँ बोलाउनु भएको छ, लु हिँड्नु भनेर उहाँले भन्नुहुन्छ।
म भनिहाल्छु त, पहिला पनि भनेकै गरेकै छु त।
मेरो प्रतिनिधि अब मलाई मात्रै भएदेखि चाहिँ के हो कसो भन्ने हुन्छ।
छु नि होइन, तपाईँले पनि सहयोग गर्नु भएको छ, हामीले पनि गरेको छ।
लु काका लु है।
एउटा होइन, अब 4-5वटै आउँछन् यहाँ आउन त अनि। तर घर चाहिँ मेरो यस्तो छ, यो चाहिँ व्यवस्था गरिदिनु पर्यो नि। हो, किन जित्नु चाहिँ हामी जिताउँछौँ, तर घर चाहिँ व्यवस्थित गरिदिनु पर्यो। हामी गरिबको पहिला भाटाको घरमा बिजुली बाल्नु मर्मत गरिदिन्छौँ भन्थे, अब त्यो पनि सबै
गाला राप्ता आन्टी दोकानमै हुनुहुन्छ होला।
आज त्यसो भन्छन् बा, भोलि बिग्रिने हो कि काम कुरो।
भोट दिएर जिताउनु।
यस्तरी बजार दिनु पर्यो नि त। ए तारामा शिवजीको बजार।
तुमा भएको
ल
बिरामी बिरामी
बिरामी लाइफ
यतिको चाहिँ हुनु पर्यो नि, तारामा चाहिँ हुनु पर्यो नि, हामी गाउँठाउँको मान्छेहरूलाई चाहिँ।
नानुहरू तारामा तारामा ल है
तारामै गर्नु हाम्रो आमाहरू ढुक्क हुन्न।
हस्।
मेरो दाइ हो,
म त लाउने हो त यसमा त।
लाउने हो, लाएर मात्रै भएन नि त यहाँ त अलि त्यो तीको स्वरले चाहिँ भुट्नु पर्यो दुई चारजना अरूलाई पनि।
ए तारामा लाउनु।
ल
यता हाम्रो
नमस्कार, रन्जित तामाङ, चुनाव चिन्ह तारा, वडा नम्बर 2 को मान्छे म। तपाईँहरू यहाँको स्थानीय पनि भएको हुनाले
अहिले पनि हो नि
जनसांस्कृतिक उमा हिँड्नु।
यसपालि तपाईँहरू सबैको साथ सहयोग है। हस् हस् हस्, ढुक्क भएर गयौँ हामी।
म लाउँछु।
हस् हस्।
जनसांस्कृतिक महासङ्घ।
हाम्रो रन्जित सरलाई लिएर आएको छौँ। अब धेरै हामीले केही भन्नुपर्छ, तपाईँ पुरानो हाम्रै मान्छे हो।
तपाईँले टिकटकमा, तपाईँले फेसबुकमा रन्जित तामाङ खोजेर हेरिदिएर कस्तो के हुँदो रहेछ, के बोल्नु हुँदो रहेछ भनेर यसो सुनिदिएर अनि मलाई भोट दिनुहोस् है तारामा। हस् हस्।
खाना खाँदै हुनुहुन्छ? हामी भोट माग्दै यहाँ उम्मेदवार लिएर आयौँ हौ।
म दिदीकोमा आमामामा यति धेरै हुनुहुँदो रहेछ हो। लु है, भात खाँदा खाँदै भोट माग्न आएको थियो, ल हुन्छ भनेर ढुक्क बनाएर पठाएँ भन्नु होला। ल है, चुनाव चिन्ह तारामा रन्जित तामाङ यहाँ फोटो चाहिँ नखिचिदिनु होला है, फोटो भिडियो नखिचिदिनु होला। चुनाव चिन्ह तारा, चुनाव चिन्ह तारा है। ल
बुझाउनु नि,
ल बोलाउ बोलाउ,
सबैलाई बुझाउनु
ए उता हुनुहुन्छ,
त्यो चाहिँ सबैलाई बुझाउनु पर्छ है तारामा भनेर।
अगाडि हेर त, अगाडि हो।
पछाडि हेरेर
चुनाव चिन्ह तारा रन्जित तामाङ है।
फेसबुकमा हेर, फेसबुकमा
ल ल हस् लु जाउँ। यहीँको स्थानीय मान्छे हो है। ल एकदम गीत सुनिराख्नु भएको छ।
भाउजू नमस्ते।
यहाँ भोट माग्दै हाम्रो उम्मेदवार
तामाङ दाइलाई यसो
तारा चुनाव चिन्ह तारामा भोट दिएर सहयोग गर्नुहोला
है। हस् हस्।
चुनाव चिन्ह तारामा ल
आउनु भएको थियो मान्छेले स्वयं आउनु भएको थियो भन्नु है।
सुत्नु भएको कला इप्से। नमस्कार, हामी भोट माग्दै आयौँ। हाम्रो उम्मेदवार रन्जित तामाङ, चुनाव चिन्ह तारा है।
रन्जित तामाङ।
नमस्कार। चुनाव चिन्ह तारामा हाम्रो उम्मेदवार रन्जित तामाङ।
ल
ल ठिक छ, ठिक
ल।
योचोटि जसले जेसुकै भन्दै जे भन्दै आए पनि तारा चाहिँ
ल ल ल
हस् बुवा ल हस् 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 हस्।
बाबु ल हेर्नै पर्छ है।
मम्मी हुनुहुन्न?
के के भन्दै हुनुहुन्छ त्यो होइन नि, आउनु भएको थियो भन्ने।
दिदी नमस्कार, यहाँ भोट माग्दै आइयो। लु हाम्रो उम्मेदवार यहाँ रन्जित तामाङलाई लिएर यो आउनु भित्रै छिटो। यो चाहिँ समाज हाम्रो उम्मेदवार रन्जित तामाङ है, चुनाव चिन्ह तारा। योचोटि तारा चुनाव चिन्हमा भोट दिएर हाम्रो रन्जित तामाङलाई जिताउनु पर्छ।
हुन्छ, अब भोट चाहिँ दिउँला, अब हेरौँ प्रगति चाहिँ
प्रगति हेरौँ बस,
भन्नु परेको
दिएपछि प्रगति हेर्ने नै हो,
सबै गर्ने हो, नभए त्यहाँबाट पछाडि बिर्सिने हो।
बिर्सिनु।
कतिवटा चुनाव गयो, कतिचोटि देखायौँ हामीले हाम्रो ठाउँ, खोइ त प्रगति, प्रगति खोइ तपाईँहरू वर्षै पछि।
मलाई विश्वास दिनुहोस्, वर्षै पछि होइन, म पहिलोचोटि आउँदैछु तपाईँकोमा।
तपाईँ त हो नि त, उहाँ दाईहरू त वर्ष जतिवटा चुनाव हुन्छ त्यतिवटामा आउने हो नि। रमिला दिदी, दाई, उहाँ मामा।
ल
जित्नु भएन छ नि त, भोट मागेको पनि
जिताउनुहोस् न एकचोटि।
जिताउनु, त्यस पछाडि काम
जिताएको होइन,
सुन्दरको पहिला सकौँ, त्यहाँबाट चाहिँ
उता लागौँ होइन। ल
भोट माग्दै आइयो।
हजुर।
चुनाव चिन्ह तारा, उम्मेदवार हाम्रो रन्जित तामाङ है। चुनाव चिन्ह तारा।
आनन्द बसेर चामल केलाइराख्नु भएको छ। ल है,
योचोटि
चुनाव चिन्ह तारामा दिनु होला है। हस्, आमालाई पनि मागौँ।
चुनाव चिन्ह तारा।
है नमस्कार है, यो चुनावको यो तारा चुनावको लागि हाम्रो मत
हाम्रो उम्मेदवार
आमा खाना खाँदै हुनुहुँदो रहेछ।
उम्मेदवार रन्जित तामाङ।
चुनाव चिन्ह तारा है, बुवा लु,
ए बुवा लु नमस्कार।
ए दाइ पनि हुनुहुन्छ, दाइ नमस्कार।
लु चुनाव चिन्ह तारा लु है,
तारा उम्मेदवार उहाँ हो।
ल हस् हस्। हजुर,
नागरिकता एउटा बनाउन गयो भने 12 चोटि भन्छन्, एउटा केही बनाउन गयो भने 24 चोटि भन्छन्।
हजुर, पहिला नागरिकता विधेयक हामीले नै ल्याएको। अहिले त्यो नागरिकता विधेयकमा केही केही समस्या भयो भनेर फेरि ऐन संशोधन भएर अलि परिमार्जन भएर आएको छ। कानुन बनाएको मान्छे हामी हो, अरू अधिकारहरू पनि हामीले अरूको तुलनामा हामीले नै ल्याउने हो। अरू धेरैले भोट ब्याङ्क बनाए, यसपालि अब नयाँ मान्छे, युवा मान्छे, गाउँको मान्छेलाई हेर्नुपर्छ। हजुर बुवा आमाले तारामा भोट हाल्नुपर्छ, तारामा। हुन्छ।
नयाँ युवालाई हामी हेर्छौँ कि, तर काम चाहिँ सजिलो गरेर आउनुपर्छ, पछाडि हामीले भन्नु नपर्छ।
हो, टाढाका मान्छे आउँदैनन्, नजिकका मान्छे आउँछन्।
चिन्नुपर्छ नि, आज चिन्यो भने भोलि सांसद भएर पनि चिन्नुपर्छ हामी।
टाढाकाले चिन्दैनन्, म यहीँ नजिकको चिन्छु बुवा, आउँछु। ल हस् हस्, आशीर्वाद भोट दुवै दिनु।
यता मेरो दाइ।
हेलो नमस्ते।
ए म हजुरलाई चिन्छु।
ए हस्, तपाईँ कहाँ घर?
मेरो दमक 10।
दमक 10। ए ए ल, संस्थाको लागि काम गर्दै हुनुहुन्छ। ए ल हस् हस् ल हस् ल, मैले अरू
बाहिर गएन नि हाम्रै गाउँको।
खोइ खोइ। नमस्ते नमस्ते। प्रत्येक पसलमा जाँदा यसपालि तारालाई भोट दिने रन्जित तामाङ यहीँको स्थानीय हुनुहुँदो रहेछ भनिदिनु ल, हुन्छ? ल तपाईँलाई पनि लु है, यहीँको स्थानीय।
आएका छौँ, तपाईँ हाम्रो नेता उहाँ नै हुनुहुन्छ।
लु लु हस्,
राखिराख्नु
ल हस् हस्।
आइपुग्यौँ हामी तपाईँहरूको घर दैलोमा। नमस्ते। भोट चाहिँ यहाँ हाम्रो रन्जित दाई तारामा हाल्नु पर्यो है।
हजुर।
ए भाउजू, भोट चाहिँ तारामा है।
ल अरू बेला नै आएर सम्झाउनु
ल ल।
दाइ, भोट आखिर जसलाई पनि दिनैपर्छ। त्यो दिँदाखेरि स्थानीय र युवा, तपाईँहरू सबै किसान मजदुर होइन लगायतको तपाईँहरूको जुन श्रम गरेर बाँच्नेहरूको पक्षमा लड्ने प्रतिबद्धता भएको मान्छेलाई दिनुपर्छ।
तपाईँ रन्जित तामाङ?
रन्जित तामाङ, म यहाँ 2 नम्बरमा बस्छु। म यहाँको स्थानीय मान्छे हो। जितेर पनि म कहीँ मलाई खोज्न जानु पर्दैन हो।
सही सही सही।
जित्दा पनि हार्दा पनि भनेको फुटबल आकाशमा उडे पनि भुइँमा गुडे पनि तुई जमिनमा भने जस्तो मान्छे हो म। बुझ्नुभयो दाइ?
हजुर हजुर, हस् हुन्छ। हामी नयाँलाई त हेर्ने हो अब।
हस् हस्, thank you दाइ।
तपाईँ जस्तै युवाहरूलाई अब कति होइन बुढालाई,
बुढापाकाले पनि युवै हेर्ने हो यी हामीले।
हस् हस्, thank you दाइ। हस् हस्, सुन्दर लु त।
हेलो दिदी, शर्मिला दिदी, लु नमस्कार। हामी यहाँ भोट माग्दै आयौँ। हाम्रो चुनाव
फ्याफुल्ला है, फ्याफुल्ला है, फ्याफुल्ला है।
ए भोट माग्ने बेला मात्रै फ्याफुला होइन,
उम्मेदवार हाम्रो उहाँ हुनुहुन्छ, उम्मेदवार चाहिँ रन्जित तामाङ।
रन्जित
उता उता।
कति राम्रो बनाएर राख्नु भएको छ त्यसलाई। लु तारामा दिनु होला है भोट यसपालि है।
भन्नै पर्दैन नाना, ढुक्क तारामा भोट।
यसरी हेर्नु।
लु चुनाव चिन्ह तारामा।
आशीर्वाद दिनु यहाँ।
लगाइदिनु नि।
ए लु हस् लु।
अरू भन्दाखेरि पनि अरू भन्दाखेरि नि उहाँको श्रीमती बुझ्ने दिदी, उहाँको मम्मी साह्रै शुभचिन्तक हाम्रो पार्टी मर्ने लाग्ने क्या।
लु है लु है लु है।
अब खसेर जानुभयो हाम्रो पार्टी मर्ने गर्ने
म सिकाइहाल्छु तपाईँलाई।
उहाँको आमाको चाहिँ भूमिका अहिले छोरीले राम्रो निभाइरहेको छ। त्यसमा खुसी छु हामी। के छ भन्नु उहाँलाई?
आशीर्वाद दिनु नि ओम माने प्रेमी हाम्रो दाइले राम्रो तारामा चाहिँ काम गर्नु पर्यो, चम्किलो हुने हुने गरी
ठुलो मान्छे बनिनु, सबैलाई सुख दिनु,
तपाईँहरूको आशीर्वाद लागोस्। हस् हस् हस्, हामी यसो लाग्यौँ त्यसो भए। ल हस्, लु सबैलाई पानी खुवाउनु त्यसो भए अब। लु पानी खाउँ एकछिन सबैलाई एकचोटि यसो पानी पानी ल्याएर खुवाउँ न सबैलाई।
पानी
टोलीलाई छ यी पानी।
हुँदैछ रन्जित तामाङ आफ्नै जात। ल आशीर्वाद दिनु, जितोस्। नातिनी पनि छ यसमा। लु आशीर्वाद दिनु हौ। बोल्दैन त मामा।
राम्रो बनाउनु, सबैलाई सुख दिनु, दुःख
माम हो,
बाउको आमा।
बाउको आमा।
भरे जानुपर्छ दुर्गापुरी। लु बस्दै गर्नु।
ए 95 95
दुर्गापुरी पनि हाम्रो काम। 80 81 पुग्नु होला त हौ।
होइन 95
95 वर्ष।
अब 96 लाग्यो।
भाइ कहाँ
साह्रै साह्रो तपाईँलाई म आशीर्वाद
लु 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 हस् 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 हस्। लु अब भन्नु त भोट केमा दिनुहुन्छ?
म अहिले भन्दिनँ, मेरो घर बन्नेपछि।
भन्नुहुन्छ?
मान्छे हुन् पहिलादेखि, अहिले रवि भाइसँग आएको। अब कुरो मिल्छ आमा। ल ल ल तारा
ल
हाल्नुहुन्छ भन्नु त एकचोटि। यता नाति
तारा।
अहिले म भन्दिनँ, मेरो घर बन्नेपछि
एकचोटि तारा भनिदिनु आमा, एकचोटि भनिदिनु तारा।
केमा तारामा? त्यो नभन्नु भन्नु पर्दैन मलाई।
भन्नु पर्दैन क्या, म पार्टी हुनुहुन्छ हजुर।
सबै
आशीर्वाद दिनुभयो नि भित्रै
आमा। आमा म यहीँको स्थानीय मान्छे, यहाँको स्थानीय छोरो, त्यसैले तपाईँले मलाई साथ दिनु।
मेरा खड्केसँगका तिम्रो साथी हौ, मेरो खड्के पो उहाँ वनमा मरो त।
होइन, खड्ग ओलीलाई हामीले बिदा गर्ने हो यसपालि। यहीँको युवालाई जिताउने हो, यहीँको युवालाई जित्ने हो।
खड्के चाहिँ उहाँ जङ्गलमा मरो, खड्के छोरो चाहिँ जङ्गलमा मरो। उहाँ पहिला
मेरो कोही छैन त्यसलाई, एउटै छोरो मरो।
उसलाई चिन्नुहुन्छ?
मेरो छोरो चिन्दिनँ, मेरो दिदीको छोरो।
अनि छोरोले केमा भोट हाल्ने भन्यो यसपालि?
भने तपाईँलाई हाम्रो
भनेको छैन छोरोले?
हाम्रो सल्लाह छ कि छैन भन्नु त?
हाम्रो सल्लाह छैन, किन छोरा छोरी।
सल्लाह छ? अनि छोराको के सल्लाह छ छोरासँग त्यो भनिदिनु पर्यो मलाई पनि। आमाले
आशीर्वाद दिन आउनु भएको हौ, दिनुभयो नि आशीर्वाद?
आशीर्वाद दिएँ।
आशीर्वाद दिनुभयो?
दिनुभयो?
ए
मेरो घर बनियोस्, गाह्रो लाग्यो, सर्तो छानो लागेको छ।
अरूले बनाइदिन्छु भनेका छन् कि छैनन्?
होइन, बनाउँदा बनाउँछ नि, सिटमा चढेपछि बिर्सिन्छ।
अरूले बिर्सिन्छन्, म बिर्सिन्न। ऊ मेरो तपाईँको छोरो छ नि, मलाई जिताउन लागि परेको छ, मैले बनाइनँ भने पनि ऊ छोरोले बनाउँछ। सोध्नु हो कि होइन? छोरोले बनाउँछ कि बनाउँदैन सोध्नु त्यहाँ।
जसले भए पनि मलाई त्यो घर बन्ने भयो।
छोरोलाई सोध्नु, छोरोले बनाउँछ कि बनाउँदैन?
छोराले बनाउनै पर्यो, मलाई पाल्नु परेन।
लु भन्नु पर्यो, लु छोरोले पाल्छ कि पाल्दैन? आमालाई बनाइदिन्छ कि बनाइदिँदैन?
ए बनाइराखेको छ त हामीले त।
सबैले गर्नु
नेतासँग माग्नु भएको नि हजुरआमाले होइन?
सबैले गर्नु पर्यो।
गर्ने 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 लु गर्ने लु लु। त्यसो भए तपाईँ मलाई यसपालि तारामा भोट दिनु, म तपाईँको आशीर्वाद, तपाईँको आशा, विश्वास, भरोसा पुरा गर्छु है।
मेरो निकैजना आउँछ मेरो छोरा नाति।
हो ल ल ल ल हस् हस् ल ल ल ल।
दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ।
मेरो घर छ। कताबाट अरे, कताबाट अरे?
यताबाट छिरौँ अनि यहाँबाट उताल्लो।
नअल्मलाउनु न हो, यता भन्नु हिँडिहाल्नु न हो।
अनि अर्कोले उता बोलाइ लान्छ नि।
सबै कोठा भाडा
सफा सफा भएर थियो, सबै मान्छे आयो।
टाढाटाढाकोलाई सम्झिनु भएन, नजिककोलाई भयो भने भोलि केही माग गर्न आँगनमा जान सक्यो हामीले है, त्यो कुरा बुझ्नु है ल। अब अरू जो जो आए पनि जे जे भने पनि तारामा, यहाँ तारा चिन्ह छ रन्जित तामाङ हाम्रो घर आँगनको मान्छे है।
भोट लाउनु पर्ने के
टाढा टाढाकोलाई भनेको हामीले भोलि माग गर्न पनि केही सकिँदैन, नजिककोलाई दिनु पर्यो है।
उम्मेदवार चाहिँ हेरिराख्नु, पछि हामी पनि सिकाउँला भोट लाउनु।
आउला न फेरि
दिनुहुन्छ भोट तारामा। यता हेर्नु यहाँ। ल धन्यवाद। ल हस्। 21 फागुन 6 टाइम। यसपटक रन्जित तामाङ यहाँको स्थानीय हो, सबैले साथ दिनुहोला है।
आमा यो
बुवा खोइ?
बुवा उता नानीलाई
ए ल हस्।
चन्द्रबहादुर भाइ उहाँ बाहिर उम्मेदवार हाम्रो रन्जित तामाङ
ल घरै आएर भोट मागेको छु है। ल हस् हस्।
समस्या राख्नु छ भने भन्नु छ भने भनिहाल्नु।
हाम्रो उम्मेदवार रन्जित तामाङ, चुनाव चिन्ह तारा, उहाँ हुनुहुन्छ
है। सहरमा होइन, फेसबुकमा होइन, घरको आँगनमा आएर भोट मागेको छु, भोट दिनु होला है।
विमल विमल काममा जानु।
ल स्टार ल
ल भान्जी
भोट माग्दै
भोट माग्दै अब यहाँ हाम्रो दाजु है
यहाँ आउनु।
ल।
आमाहरूलाई, दिदी बहिनीहरूलाई सबैलाई नमस्कार। रन्जित तामाङ, म यहाँ दमक 2 को स्थानीय मान्छे र यहाँको सुख दुःखमा उभिने मान्छे। अरू मान्छे आउँछन् कि आउँदैनन्, म आउँछु, किन म यहीँको मान्छे हुँ। त्यही भनेर तपाईँहरूको घर दैलोसम्म पुगेँ। अरू सबै उम्मेदवार घर घरमा नआउलान्।
अब यता पछाडि पनि हामी भेट्छौँ होइन, कता हान्ने के गर्ने भनेर सरसल्लाह गरौँला घर गाउँ बसेर एकचोटि
है। ल ल
वरिष्ठ दाइ
लु दाजु,
उम्मेदवार यता
आइयो
तारामा है त। भाउजू कति उमेर छ? भाउजू भाउजू यता उम्मेदवार यता हुनुहुन्छ है। के तपाईँको के राख्नु छ दुई शब्द? होइन लु हिँड्नु हामीसँग।
हुन्छ हुन्छ
भाउजू लु।
योगेश दाइको बिहे रहेछ आज।
ए ए
यहाँ घर धनी यहाँ हुनुहुन्छ।
लु घरै पुग्यो, घरै आएर भोट मागेको छु। अरू उम्मेदवारै घर आउँछन् कि आउँदैनन्, आइपुग्छन् कि पुग्दैनन्।
देखिहाल्नु भयो होइन, त्यसो गरेर चाहिँ फेरि सबै तबाह हुन्छ नि।
म चाहिँ हो, तबाह हुन्छ। जस्तो म चाहिँ नेता भन्दा नि जनताको छोरो हो, यहाँको स्थानीय वासी हुँ। म नेता भनेर गजक्क पर्नु। ल आराम गरिराख्नु भएको थियो होला, डिस्टर्ब गऱ्यौँ। ल है, चुनाव चिन्ह तारा है भाउजू है।
ए हाम्रो बहिनी रहेछ नि त, अनि हाम्रो त कट्टर मान्छे हो त माओवादीका।
माओवादीको वर्ष
थियो।
मुटुमा पाल थियो।
जन्मिँदै
जन्मिँदै होइन, यो बिहे गरेदेखि त अलिकति के भयो बढीमा ध्यान दिने क्या, अब त्यही हो नि, खानपिनमा मुख बारेन।
खानपिन मिलेन,
अनि यसलाई पूर्णिया लगेर इलाज पनि गराएँ, त्यहाँबाट निको भइसकेको मान्छे। अनि फेरि अलिकति निको भइसकेपछि सिलन पानी सुरु गरिदियो।
फेरि सुरु भयो, ओहो,
त्यसले चाहिँ काम ठुलो बिगार्यो।
मुटुको लागि त अब त्यो अल्कोहल त मदिरा त खत्तम, त्यसले खत्तम पारिहाल्छ।
लिभर किडनी यसको सबै ड्यामेज। 52 साल
जम्मा 52 साले है, 30 वर्षको मान्छे।
52 साले 1 महिना 11 गते।
आहा, ठ्याक्कै 30 वर्षको मान्छे।
पहिले
छोराछोरी पनि छैन उसको। अब श्रीमती 1 वर्ष बिहे गरेको, अर्कै वर्ष श्रीमती सुसाइड गर्नुभयो।
श्रीमती पनि सुसाइड गर्नु।
ओहो, त्यस पछाडि बित्यो। झन् त्यो उसलाई झन् स्ट्रेस भयो।
त्यो केसमा अब त्यतिखेर रन्जीहरू राम्रो साथीहरू साथी हाम्रो पार्टीगत हिसाबले साथ राम्रो आयो।
ल अब यो दुःखद समयमा हामी आएको छौँ। एउटा ऊ लेखौँ न यसो, यो उपस्थिति पुस्तिका रहेछ।
उपस्थिति
एउटा सानो कपी छ
होला,
त्यहाँ पुस्तिका।
कपी
यसबारे मलाई
कपी त्यहाँ माग्नु
कति दिन भयो आज?
आज 7 दिन भयो।
7 दिन भयो। 13 दिन नै हुन्छ होइन?
खुसी लागेको छ। तपाईँहरू आफै उभेर भएर आउनुभएको छ कि मेरो तर्फबाट, म मलिकतर्फ, मलिक समुदायको तर्फबाट म तपाईँले मेरो तर्फबाट हुन सक्दो
सहयोग गरिदिनु। हस् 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 हस्। यस बेला यस्तो समयमा यो छोरा गुमाएर यो बसेको बेलामा पनि तपाईँले यति भन्ने कुराले मलाई एकदमै धेरै नै खुसी मिल्यो।
अहिले हामी निक्लिन्छौँ।
त्यहाँ एउटा कपी रहेछ भने श्रद्धाञ्जलीका दुई शब्द लेखिदिने।
डट पेन र कपी होला त
रहेन भने रहेन।
हजुर सरी।
हाम्रो उम्मेदवार उहाँ हो। उहाँ चाहिँ हाम्रो पूर्व लडाकु पनि अलिकति फ्रस्ट्रेसन आएको रहेछ, क्लियर भयो कुरा।
सरोजलाई 5 तारिक मैले पनि 4 वर्ष पहिला यही उमा हिँडेर अब हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट गायन उमा हिँड्यो होइन सर, त्यसरी हिँडेर हामी पनि एउटा ऊ बिसाएको।
ल
तर मलाई के दुःख लाग्छ भने सर होइन, एउटा हाम्रो यो उमा फेरियो क्या, एउटा पहिला हँसा तारा थियो, अहिले तारा भयो भने त्यसमा चाहिँ अलिक दुःख लागेको छ। अनि अलिक सर्वाको लागि के गर्छु भनेर एउटा हाम्रो कमरेड प्रचण्डले भन्नुभएको थियो।
चुनाव चिन्ह जे भए पनि हामीले जनताको दायित्व र क्रान्तिको जिम्मेवारी भुल्नु भएन। त्यो प्रतिबद्ध भई हुँदै हामी अहिलेको परिस्थिति अनुसार आफूलाई जनताको बिचमा लैजाने र जनतासँग विश्वास जित्ने कुरामा लाग्नुपर्छ। अहिलेको क्रान्तिको अभिभार त्यही हो। कमरेड,
तपाईँलाई म फर्स्ट टाइम चिन्दैछु सरलाई।
हजुर, हस्, धन्यवाद।
तपाईँको शुभकामना।
हस्, त्यहाँ फेसबुकमा, टिकटकमा अनि युट्युबमा हेर्नु होला त्यहाँ है, रन्जित तामाङ। अनि त्यस पछाडि तपाईँले है, ल कमरेड, तपाईँले अब चाहिँ ल है, यो अहिलेको अभिभार पुरा गर्नु होला है तपाईँले है। ल ल ल
तपाईँको चाहिँ अब सर यो जित्यो भने तपाईँको एजेन्डाहरू चाहिँ के के छ? दमकवासीलाई चाहिँ, दमक 5लाई चाहिँ के तपाईँको एउटा
सबभन्दा पहिलो कुरा मैले यहाँ लेखेको छु, सबभन्दा मूल कुरा भनेको म भूमिहीन सुकुम्बासी मजदुर र किसानहरूको अधिकार स्थापित गर्ने र त्यो समुदायबाट आएको मान्छे हुँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहित समानुपातिक र समावेशी यो प्रणाली बचाउनुपर्छ। तर राजनीतिक स्थायित्व र राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुपर्छ। हिजो हामीले छोडेको 72मा छोडेकोलाई सच्याउनुपर्छ हो। यहाँको स्थानीय विकास निर्माण, खास गरी अघि भनेकोदेखि बाहेक शिक्षा, स्वास्थ्य, खास गरी रोजगारको क्षेत्रमा हामी जानुपर्छ। खानेपानी, बिजुली बत्ती व्यवस्थित गर्नुपर्छ। आधारभूत कुराहरूको व्यवस्थापनमा लाग्नुपर्छ भन्ने कुराहरू हो। बुझ्नुभयो?
अनि लाखौँ युवाहरू चाहिँ विदेश पलायन हुन्छ, त्यसको रोक्नुको लागि
मेन कुरा त्यो हो, त्यो रोक्नुपर्छ हो। त्यसमा सबभन्दा मूल कुरा भनेको युवाहरूलाई राज्यले लगानी गर्ने, उद्यमशीलतामा हो, उद्यमशीलतामा, उत्पादनमा, आत्मनिर्भरतामा या उहाँको यहाँको हाम्रो मौलिक उत्पादनका कामहरू, खेती किसानको आधुनिकीकरण, यान्त्रिकीकरण लगायतका काममा गर्नुपर्छ, लाग्नुपर्छ।
भएर यहाँ बसिरहेको
म त म आफ्नो स्वयं मेरो परिवारबाट मेरो भाइ पनि विदेशमा छ नि, यहाँ रोजगार नपाएर दुःख गरिरहेछ नि होइन। म त्यो परिवारको मान्छे हो नि त, अरू उम्मेदवारलाई सोध्नु त कसका कहाँ कहाँ के के छन्। म त त्यो परिवारको हलो जोतेको किसानको छोरा, मजदुरी गरेको मजदुरको छोरा होइन। म चाहिँ एकदम तल्लो आधारभूत तहमा बसेर आफ्नो परिवारभित्रका मान्छे समेत विदेश गएर उनीहरूको भाग्य र भविष्य, म त अरू होइन मेरो भाइहरू जस्तो मान्छेहरू विदेश नजाउन् भन्ने चाहने मान्छे हो नि। अरू उम्मेदवारलाई सोध्नुहोस् त कसको गएको छ हो। त्यसले गर्दाखेरि यो भावना, यो मर्म र यो समस्या सबभन्दा धेरै जानेको बुझेको त्यसको भुक्तभोगी मान्छे म हुँ। त्यसैले यसपटक तपाईँहरूले मलाई विश्वास गर्नुपर्छ र अवसर दिनुपर्छ है। ल ल
सर त
के अरे चुनावको माहौल जितेपछि यही ग्रुप हामीलाई धम्क्याउँदै पनि आउनुहुन्छ, हाम्रो जग्गा कसलाई सोधेर बस्नुभयो, के गर्नुभयो भन्ने आउनुहुन्छ।
यो ग्रुप
अनि हामीले कसलाई विश्वास गर्नु भन्नु?
हामी त
हामीले कति पटक भोट दिइसक्यौँ तर हाम्रो समस्याको समाधान पनि भएको छैन, त्यही भन्नुहुन्छ।
हामी यो नेपाली कम्युनिस्ट पार्टी र चुनाव
आएको पनि छैन, कोही आइगयो भने हामी छौँ,
तपाईँहरू त आउनु भएको छैन ठिकै छ, तर यो ग्रुपमा हामीलाई कुनै दिन धम्क्याउने मान्छेहरू पनि हिँडिराखेको हुन्छन्, तर पनि हाम्रो समस्याको समाधान कहिले भएन।
हाम्रो कसैलाई धम्काउने नीति छैन।
अनि तपाईँहरू यो लोकतन्त्र हो, तपाईँहरू सबैलाई आफूलाई इच्छा लागेको पार्टीलाई
तपाईँहरू भन्नुहुन्छ भोटको बेला आउनुहुन्छ,
तपाईँ हाम्रो समस्या
तपाईँहरूले भोट दिनुहोस्, पहिला हामीलाई दिनुहोस्, मलाई दिनुहोस्।
निक्लिहाल्नु, किनकि हामी पहिले अहिले नि भनेर बसेको छौँ, हामीलाई बार बार धम्क्याउन आइराखेको छन् क्या बिचमा।
तपाईँ हाम्रो समस्या
अनि हाम्रो समस्या चाहिँ कसले बुझ्ने?
होइन, तपाईँहरूले अधिकार सुन्नु, तपाईँहरूको अधिकार हामीले तपाईँहरूको अधिकारको पक्षमा हामी लड्ने हो, तपाईँहरूलाई हटाउने होइन, तपाईँहरूलाई राख्ने मान्छे हौँ हामी, तपाईँहरूलाई अधिकार दिने मान्छे हौँ हामी।
तपाईँ हाम्रो
तपाईँहरू अहिले यसरी चुनावको माहौलमा के अरे यसरी भोट माग्दै आएको जस्तो अरू बेला पनि आए कति राम्रो हुन्थ्यो, हामीलाई पनि सन्तुष्टि हुन्थ्यो नि त, हामीलाई भोट दिएको खेर गएन भन्ने कुरा हुन्थ्यो नि त,
आउँछौँ। तपाईँले सबैलाई यो कुरा भन्नुहोला, किनभने म चाहिँ यहाँको स्थानीय हुँ, अरू नआउन सक्छन्, आउँदैनन्, तर म यहाँको स्थानीयवासी हुँ, यहीँको मान्छे हुँ, त्यसैले म आउँछु।
सबैलाई भन्छु म त बार बार।
यो कुरा तपाईँले अरूलाई भनिदिनु होला हो।
म यहाँ भात खाएर
अनि तपाईँले नि
दिदी, अब तपाईँ हाम्रो समस्या एउटै हो होइन,
ल ल,
एउटै हो नि त।
हामी एकै ठाउँमा बसेका छौँ, तपाईँ हाम्रो समस्या एउटै छ होइन।
अहिलेसम्म यहाँ हेर्नु, हामी 65 सालदेखि यहाँ बसोबास छ, अहिलेसम्म हामीलाई धनीपुर जाने कतिजना नेतालाई
अरूले दिन्नन्, भोट ब्याङ्क मात्रै बनाए। म पहिलोपल्ट तपाईँलाई भोट माग्न आउँदैछु
हामीलाई कसैले के अरे धनीपुर कसैले दिएको छैन।
हो।
अनि यही ग्रुपमा सामेल भएर आउनुहुन्छ, हामीलाई नै अरू बेला धम्क्याउने मान्छेहरू यही ग्रुपमा सामेल भएर
त्यो भएछ भने त्यहाँ तपाईँलाई मैले यसमा मेरो नम्बर छ, हाम्रो यो ग्रुपमा मलाई भोट माग्न हिँडेको मान्छेले केही गडबडी गर्यो भने मलाई कृपया फोन गर्नुहोला।
अनि अब हामीले कसो विश्वास गर्ने भन्नु न? हामीलाई त आश्वासन देखाएपछि त हाम्रो काम हुन्छ कि भनेर हामीले त भोट माग्न आउनेलाई त अनिवार्य दिएको छ नि त प्रत्येक चुनावमा कार्ड छ।
दिदी तपाईँलाई दिएको कार्डमा मेरो नम्बर छ, कसैले त्यो भन्यो भने मलाई भन्नुहोला कृपया।
उहाँभाइले पनि
छ कि यहाँ फोन गर्नुहोस् है।
के नाम दिदी हजुरको?
मेरो दिपा
दिपा दिदी। दिपा दिदी नरिसाइकन कसैले केही भन्यो भने मलाई भन्नुहोला, भन्नुपर्छ।
रिसाएको होइन, हामीलाई लागेको मनको कुरा हामीले पोखेको, तपाईँहरूलाई रिसाएको होइन, त्यही मात्रै।
हो हो हो, पोख्न पाउनुहुन्छ। तपाईँहरूको अधिकारको लागि लड्छु, मलाई एकपल्ट तपाईँहरूले अवसर दिनुहोस् स्थानीय भनेर है। हस् हस्।
हुन्छ।